नमस्कार। आज मिति 2077 साल 1 महिना 27 गते शनिबारका दिन तपाईंहरू समक्ष म टीकाराम उप्रेती फेसबुक लाइभमा 16औँ श्रृङ्खला लिएर जोडिएको छु। सदाझैँ आज पनि हाजिर जवाफका केही प्रश्नहरू सङ्कलन गरी आएको छु। सानो बसाइले एक आपसमा आत्मीयता होस् र मन मस्तिष्कमा सृजनात्मक क्षमता वृद्धि होस् भन्ने अपेक्षा पनि राखेको छु। र यहाँ हेर्दै हुनुहुन्छ केदार चौलागाईं, तपाईँलाई स्वागत छ। त्यसै गरी प्रहलाद पराजुली, तारा सिग्देल दवाडी, खेम खनाल, तारा सिग्देल दवाडी, मनोज काफ्ले, तपाईँहरू सबैजना जोडिराख्नु भएको छ। धनपति सिटौला मैले हेरिरहेको छु, तपाईँहरू एकदमै जोडिने क्रमहरू, हामी सुरुवाती चरणमा छौँ। यहाँ नाम लिइरहेको छु, धर्मेन्द्र भनेर यहाँ अलिकति सर्ट फर्ममा आइरहेको छ। यसरी आउने क्रम जारी नै छ। र आज कार्यक्रम सुरु गर्नुभन्दा अगाडि एउटा सामान्य नियम, चार पाँचवटा नियमहरू छन्, त्यो नियम भनिसकेपछि हामी फटाफट अघि बढ्छौँ। पहिलो नियम छ, सेयर अनिवार्य गर्नुपर्छ। यदि तपाईँहरूले आदरणीय दाइ रवि लिम्बू, उहाँले पनि हेरिराख्नु भएको छ, दाइलाई स्वागत छ। र आजको नियम छ, सेयर अनिवार्य गर्नुपर्ने, अन्यथा उत्तरलाई मान्यता नदिने भन्ने पहिलो नियम छ। त्यसै गरी सभ्य भाषाको प्रयोग गर्ने, सभ्य भाषाको प्रयोग गर्नुपर्नेछ। त्यसै गरी निर्णायकबाट आएको नतिजालाई नै सबैले मान्नुपर्नेछ र सल्लाह सुझाव र गुनासो भए लाइभ पछाडि सम्बोधन गरिने र एकपटक उत्तर दिएपछि फेरि सच्चिएर उत्तर आएमा मान्य नहुने भनेर मैले तपाईँलाई भनेको छु। यहाँ हेरिराख्नु भएको छ आयुष सुप्रेती, उहाँको डान्स हामीले अगाडि हेरिसकेका थियौँ र उहाँले पनि हामीसँग जोडिसक्नु भएको छ। सबैले आफ्नो आफ्नो फेसबुक पेजबाट सेयर गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूलाई मैले हिजो पनि अस्ति पनि बारम्बार एउटा जानकारी गरेको थिएँ। अब एक हप्ता 10 दिन जति भोटिङ सुरु भइसकेको छ। कुमार बुढाथोकी आदरणीय आजको जज, हेलो गुड इभिनिङ भन्दै जोडिसक्नु भएको छ। आजको जजमा हुनुहुन्छ कुमार बुढाथोकी।
चट्याङ मास्टरले पनि हेरिराख्नु भएको छ, सानो साई पुलामीले पनि हेर्दै हुनुहुन्छ, केदार चौलागाई हाई भन्दै हुनुहुन्छ। तपाईँहरूको नाम अहिले लिने नै छु। फेरि एकचोटि म के भन्न चाहन्छु भने स्टार रेमिट नेपालमा गएर आइस उप्रेतीको भिडियोलाई सेयर, कमेन्ट र लाइक गरेर विजय बनाउन सहयोग गर्नुहुन सबैमा हात जोडेर विनम्र अनुरोध गर्दछु। किनभने किन उहाँलाई विजयी बनाउनु पर्ने भयो भने उहाँ 99 पेद्वारा प्रायोजित नृत्यमा प्रथम स्थान ओगट्न सफल हुनुभएको छ र 14वटा देशहरूमा भएको नृत्य प्रतियोगितामा समूहगत नृत्यमा प्रथम स्थान ओगट्न सक्नुभएको छ। रतोमाई नगरपालिकाभित्र पर्ने वार्ड नम्बर 8 भित्रको एउटा सम्भावना बोकेको कलाकारलाई हामीले भोटिङ गरेर एकदमै भोटिङ खुल्ला भइसकेको छ र 5000 टिकटक भिडियोमध्ये टप 10 भित्र पर्न सफल स्टार रेमिट नेपाल। स्टार रेमिट नेपालमा गइसकेपछि प्रतियोगिता नम्बर 1 मा आइस उप्रेतीको भिडियो छ। धेरैभन्दा धेरै सेयर भन्दा पनि लभ रियाक्ट अथवा त्यहाँ चाहिँ लाइक गरेर तपाईँहरूले धेरै ग्रुपहरू, समूहहरूमा चाहिँ त्यसलाई अगाडि बढाइदिनु हुन पनि विनम्र हात जोडेर अनुरोध गर्दछु। अब यहाँ जीवन दर्नाल पनि हेरिराख्नु भएको छ, रमन भट्टराई, सबैले आप सन्तोष पराजुली हेलो सर नमस्ते गुड इभिनिङ भन्दै हुन्छ, प्रज्वल घिमिरे हेलो भन्दै हुन्छ। तपाईँहरू जोडिराख्नु भएको छ। म तपाईँहरूको लुइटेल किशोरले वान गरेर अलि हतार गर्नु सक्नुभयो। आज मैले भनेकै थिएँ 2-3 दिन अगाडि, आज प्रायोजक अलिक खतरनाक खालको हुनुहुन्छ। मैले भनेकै थिएँ तपाईँलाई 2-3 दिन अगाडि मैले त्यो जानकारी गराएको थिएँ। राघव दाहालले पनि जोडिराख्नु भएको छ। सबैभन्दा सबैले आफ्नो आफ्नो फेसबुकबाट, दिपा प्रसाई पनि जोडिसक्नु भएको छ, सबैले आफ्नो आफ्नो फेसबुक पेजबाट चाहिँ एकदमै लाइक विभिन्न ग्रुपहरूमा, विभिन्न समूहहरूमा चाहिँ सेयर गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र आजको प्रायोजकमा हुनुहुन्छ हिरा चौलागाई लुइटेल जोडिराख्नु भएको छ। म अहिले तपाईँहरूको नाम लिने छु। एकचोटि सबैले आजको प्रतिस्पर्धामा भाग लिनको लागि सबैले आफ्नो फेसबुक पेजबाट त्यहाँ सेयर गर्नुपर्नेछ। त्यसपछि राइट पोस्ट भन्ने आउँछ, त्यसपछि पोस्ट गरेपछि मात्र तपाईँको सेयर हुन्छ। र एकचोटि मसँग जो फ्रेन्डमा हुनुहुन्छ उहाँहरूको मात्रै मलाई कमेन्ट आउँदो रहेछ भन्ने कुरा सामान्य मैले जानकारी लिएको थिएँ। र भोजराज दाहाल पनि जोडिरहनु, शाखा अधिकृत उहाँ पनि जोडिसक्नुभयो। रमेश आचार्य हजुर भन्दै हुनुहुन्छ, सिर्जन ढुङ्गेलले भएन भन्दै हुनुहुन्छ। ठिक छ, अब आजको प्रायोजकमा हुनुहुन्छ रतोमाई नगरपालिका वार्ड नम्बर 8 मा स्थायी बसोबास गर्दै आउनुहुने सामाजिक, राजनीतिक र कृषि क्षेत्रमा सक्रिय भूमिका निभाउँदै आउनुभएको एउटा परिचित नाम हो आजको प्रायोजकको। मैले यतिले मात्र पुग्दैन, अझै पनि उहाँको केही कुराहरू रहेको छ। समाज विकासमा अग्रसर, मेहनती, आइपरेका समस्या सजिलै समाधान गर्न सक्ने र व्यवहारिक गुणहरूले प्रशस्त भेटिन्छन् उहाँमा। त्यस्तो प्रायोजकको रूपमा आज हामीले पाउँदा धेरै हामी खुसी भएका छौँ। धर्म गौतमले हेलो भन्दै हुन्छ, बिस्तारै भन्दै हुन्छ। ठिक छ, अब हामी राधा भट्टराई, आदरणीय आन्टी, तपाईँलाई पनि नमस्कार छ, तपाईँ जोडिसक्नु भएको छ। र आजको प्रायोजकमा हुनुहुन्छ, समग्रमा आजको प्रायोजकको विशेषताहरू हेर्दा चाहिँ रतोमाई नगर विकास समितिको पूर्व अध्यक्ष हुनुहुन्छ र राप्रपा मोरङ क्षेत्र नम्बर 2 को क्षेत्रीय अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी इटहरा बहुमुखी क्याम्पसको सञ्चालक सदस्य हुनुहुन्छ, बक्रा मुक्तिघाट व्यवस्थापनका सदस्य हुनुहुन्छ, कट्नु कृषि सहकारी संस्था लिमिटेडको लेखा संयोजक हुनुहुन्छ। अझै पनि धेरै कुराहरू छन्। फुलबारी युवा क्लबको अध्यक्ष पनि हुनुहुन्छ, जनजति कट्नु बाँध पैनी व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। यति मात्रै होइन, अझै पनि धेरै उहाँका छन्। पूर्व गाउँ विकास समिति इटहरामा सर्वदलीय समितिमा रही इटहराका सम्पूर्ण विकास निर्माण कार्यमा योगदान पुर्याएको यस्तो व्यक्तिको लागि हामीले पाएका छौँ आज। त्यसै गरी रेड क्रस सोसाइटी इटहरा उपशाखाको आजीवन सदस्य हुनुभएको छ। रतोमाई कोरोना आपतकालीन विपद कोषमा 5500 सहयोग गरेर समाज सुधारको एउटा उदाहरण दिनुभएको थियो। कोरोना आपतकालीनमा पनि सहयोग गर्नुभएको छ। र खाद्यान्न सम्बन्धी धान काटा उपकरण, ट्र्याक्टर, धान काट्ने कम्बाइन, हार्भेस्टर, ट्रक सबै भएका सम्पन्न व्यक्ति उहाँ हुनुहुन्छ टेकनाथ घिमिरे। उहाँलाई एकदमै सबैले लाइक गरेर सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। उहाँले सय सयको रिचार्ज कार्ड उपलब्ध गराएर आज छुट्टै रूपमा चाहिँ आफूलाई स्थापित गर्नुभएको छ। यो हाजिर जवाफको 16औं श्रृङ्खलामा हामी आइसकेका छौँ। त्यसै गरी यहाँ हेरिराख्नु भएको छ विजय प्रताप, अस्मिता घिमिरे, तपाईँहरू जोडिराख्नु भयो, निशा मरासिनी, तपाईँहरूको अलिकति यहाँ ढिलो ढिलो देखाइरहेको छ। म तपाईँहरूको नाम लिने नै छु। तपाईँहरूले ठिक छ, मैले तपाईँहरूको लाइकहरू हेरिसकेँ। पुण्य पनेलहरू पनि हेरिराख्नु भएको छ। हेलो ब्रदर भन्दै हुनुहुन्छ। तपाईँहरूको कमेन्ट अहिले म सम्बोधन गर्नेछु। धेरैभन्दा धेरै लाइक गरेर आजको प्रायोजक रतोमाई 8 निवासी टेकनाथ घिमिरे, उहाँको मैले परिचय भूमिकामा अलिकति भनिसकेँ। हिरा चौलागाई लुइटेललाई राम्रोसँग फास्ट एन्ड फास्ट भन्दै हुनुहुन्छ सन्तोष पराजुली। आज कोही भन्दा कोही सबैजना एक से एक जिकेका खतरा व्यक्तिहरू म देखिरहेको छु। कोही न्याय अधिकृत, कोही शाखा अधिकृत, कोही पिएचडी होल्डर, कोही जिकेको राम्रो, कोही नासु, कोही शिक्षकहरू मैले देखिरहेको छु। तपाईँहरूलाई अहिले सम्बोधन गर्नेछु। सरोवर चौलागाई आज मजा आउँछ है भन्दै हुन्छ। ठिक छ, एकदमै तपाईँहरूले आफ्नो ग्रुपमा हालिदिनु होला। आज प्रायोजक हुनुहुन्छ टेकनाथ घिमिरे, उहाँको मैले परिचय दिइसकेँ। मैले एकदमै समय पनि लिएको छु, घडी हेरी हेरी आज काम गर्नेछु र घडी अहिले 5-7 मिनट 10 मिनट बितेको छ। अब हामी भोजकला दाहालले welcome Mahesh दाई भन्दै हुन्छ। तपाईँहरू एकअर्कामा यो कार्यक्रम आज टेकनाथ घिमिरेले यसरी प्रायोजन गरेर चाहिँ एक आपसको तपाईँ हाम्रो बसाइलाई फेरि जोड दिनुभएको छ। अब हामी ढिलो नगरिकन फटाफट अगाडि बढ्छौँ। भरत निरौला, रत्नमाई 8 निवासी भरत निरौला पनि एकदमै उहाँले धेरै साथ दिइराख्नु भएको छ यो कार्यक्रमलाई। अब ढिलो नगरिकन फटाफट हामी अगाडि बढ्छौँ। परिचय खण्डमा हामी अल्मलिँदैनौँ र मैले आजको निर्णायकमा हुनुहुन्छ कुमार बुढाथोकी, उहाँलाई पनि सबैले लाइक गरिदिनु हुन हार्दिक अनुरोध गर्छु, कुमार बुढाथोकी। र आज म तपाईँलाई अलिकति जानकारी गराउँछु। आज दुई खण्डमा प्रश्नहरू छन्, दुई खण्डमा प्रश्नहरू छन्। पहिलो खण्डमा 6वटा प्रश्नहरू छन्। एकचोटि ध्यान दिनुहोस् है, प्रश्नसँग सम्बन्धित। पहिलो खण्डमा 6वटा प्रश्नहरू छन्, जुन पहिलो प्रश्नलाई, प्रत्येक प्रश्नलाई दुई दुईजना विजेता बनाइनेछ। रु 25 25को जम्मा 6वटा 12जना विजेता हुनुहुन्छ भने 7वटा एक एक सयका 7वटा प्रश्नहरू अन्तिममा रहेको छ। अन्तिममा 7वटा प्रश्नहरू रहेको छ र सुरुमा 6वटा प्रश्नहरू 25 25को दरले रहेको छ र म त्यो कुरा पनि तपाईँलाई जानकारी गराएँ। र पहिलो प्रश्नमा पहिलो मिलाउने र 10औँ स्थानमा मिलाउने, दोस्रो प्रश्नमा पहिलो मिलाउने र 15औँ नम्बरमा मिलाउने, तेस्रो प्रश्नमा पहिलो मिलाउने र 20औँ नम्बरमा, चौथोमा पहिलो र 25, पाँचौँमा पहिलो र 30, छैटौँमा पहिलो र 35। त्यसैले तपाईँहरूले एन्सर लेख्नुहोला। एकजना पहिलो एन्सर आए पनि आज दुईजना विजेता गर्नुहुन्छ पहिलो खण्डमा र 6वटा प्रश्नहरू छन्, त्यसमा दुई दुईजना विजेता। त्यसैले तपाईँहरू सबैले लेख्नुहोला। एउटा भाग्य चिट्ठा मैले यसैमा मिसाइदिएको छु र मैले तपाईँहरूको नाम फेरि एकचोटि भुल्नु हुँदैन। मैले हिजो यहाँ अलिकति सौरभ नेउपाने, उहाँले पनि यो हिजो आफूले पाएको पुरस्कार यहाँ यो दिनुभएको छ। सरोवर चौलागाई, त्यसै गरी तारा सिग्देल दवाडी, कुमार बुढाथोकी, सुमित्रा रोइला सापकोटा, प्रकाश नेउपाने र केदार चौलागाई, उहाँहरूलाई हामीले सम्झिनै पर्छ। उहाँहरूले हिजो आफूले जितेको चिट्ठाहरूलाई पनि यहीँ लगानी गर्नुभएको छ र आज त्यही लगानीलाई तपाईँहरूलाई दुईवटा प्रश्न मैले विभाजन गरेको छु र प्रत्येक प्रश्नहरूमा दुई दुईजना, त्यही भएर तपाईँले पहिलो खण्डमा दुई दुईजना। र एउटा कुरा के जानकारी गराउँछु भने पहिलो खण्डमा यदि जो विजेता हुनुभएको छ अन्तिमका 7वटा प्रश्नमा उहाँहरूलाई विजेता मानिँदैन। प्रत्येकलाई 12जना, पहिलो खण्डबाट 12जना र दोस्रो खण्डबाट चाहिँ 7जना गरेर हामीले 19जना प्रतिस्पर्धीहरू छुट्टा छुट्टै। त्यसैले तपाईँले 25मा मिलाउने हो कि 100मा मिलाउने हो, तपाईँहरूको आफ्नो रुचिको कुरा हो। त्यसैले पहिलो प्रश्न एक लेखेर अगाडि बढ्नु अनुमति दिनुहुन हार्दिक अनुरोध गर्छु। हामी ढिलो गर्दैनौँ, फटाफट जान्छौँ। रोसी आले, उहाँ मेरो छिमेकी, उहाँले पनि हेरिराख्नु भएको छ, तपाईँलाई स्वागत छ। नवीनजी एक लेखेर अगाडि बढ्ने अनुमति दिनुहुन पनि हार्दिक अनुरोध गर्छु। तपाईँहरूको लाइक मैले देखिरहेको छु। एकदमै आज रमाइलो गर्ने हो यस्तो बसाइमा। आज एउटा सही एन्सर तपाईँले देख्नु, मैले सही एन्सर भनिसकेँ भने तपाईँ पनि लेख्नुहोला, किनभने 1 नम्बर र 10औँ नम्बर दुईजना, एउटा प्रश्नमा दुईजना विजेता फरक फरकले पाउनुहुनेछ। प्रशान्त खतिवडाले 1 नम्बर दिएर अगाडि बढ्ने अनुमति दिनुभएको छ। प्रश्न यस्तो छ, तपाईँहरूले आजको निर्णायक कुमार बुढाथोकी, आजको निर्णायक कुमार बुढाथोकी चाँडोभन्दा चाँडो निष्पक्ष एकदमै निर्णय तरिकाले यो पहिलो खण्डमा हामी सस्ता प्रश्नहरू छन् र सस्ता खालका 25का रु 25का दरले 6वटा प्रश्नमा 12जना विजेता र अन्तिममा 7वटा 100 100को, त्यो 100 100कोमा गर्ने हो कि 25मा गर्ने हो तपाईँको हो। र एकचोटि एकजना मिलाइसकेपछि अरू प्रश्न तपाईँलाई मिलाउन दिइने छैन, तपाईँ दर्शकको रूपमा मात्र हेर्नुपर्ने हुन्छ। त्यसै गरी 1 नम्बर दिएर अगाडि बढ्ने अनुमति दिनुहुन पनि हार्दिक अनुरोध गर्दछु। म आज एकदमै पहिलो प्रश्न छ टेकनाथ घिमिरे, एकचोटि उहाँ आइसक्नु भएको छ, मैले उहाँको परिचय अगाडिको खण्डमा दिइसकेँ। सबैले लाइक गरिदिनु हुन हार्दिक अनुरोध। टेकनाथ घिमिरे मैले देखिरहेको छु, उहाँले 1 नम्बर लेखेर यहाँ आइसक्नु भयो आजको प्रायोजकको रूपमा र उहाँलाई उहाँकै प्रायोजकबाट आज कार्यक्रम अगाडि बढेको छ। त्यसैले उहाँलाई सम्मानको लागि लाइक गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। पहिलो प्रश्न, आजको पहिलो प्रश्न टेकनाथ घिमिरेद्वारा प्रायोजित गरिएको हाजिर जवाब प्रतियोगिताको पहिलो प्रश्न, दुईजना विजेता हुने भीमा उप्रेती पनि जोडिराख्नु भएको छ। पहिलो प्रश्न, नेपालको संविधान 2072को कतिौँ धारामा अवशिष्ट अधिकारको व्यवस्था गरिएको छ? एउटा प्रश्नमा दुईजना विजेता गरिन्छ, तपाईँहरूले लेख्नुहोला। यो प्रश्नको पहिलो मिलाउने र 10औँ स्थानमा मिलाउने दुईजना विजेता छानिदिनु हुन पनि आदरणीय निर्णायक कुमार बुढाथोकीलाई हार्दिक अनुरोध गर्दछु। रमेश शिवाकोटी, आदरणीय दाइ रमेश शिवाकोटी पनि हेरिराख्नु भएको छ, दाजुलाई स्वागत छ। त्यसै दुर्वासा चौलागाई, त्यसै गरी देवकुमार केसी, पन्थी सङ्गीता, तपाईँहरूको धेरै माया मोहले कार्यक्रम अगाडि बढिरहेको छ, भ्युजहरू एकदमै बढिरहेको छ। आज एउटा विशेष दिन पनि हो, टेकनाथ घिमिरे राप्रपाको क्षेत्रीय अध्यक्षले आज प्रायोजक गर्नुभएको छ। मैले यहाँ आज पहिलो मिलाउने र दसौँ स्थानमा, दसौँ एउटै प्रश्न तपाईँहरू लेख्नुहोला, राइट एन्सर लेख्नुहोला। राइट एन्सर मैले लेख्दैछु रिया थापा, प्रज्वल पराजुली, प्रलाप पराजुली, भोजराज दाहाल, थानेश्वर भट्टराई मिलाउनु भएको छ। राइट एन्सर आइसक्यो, राइट एन्सर आइसक्यो। यसको राइट एन्सर हो धारा 58, धारा 58 लेख्नुहोला। र आदरणीय निर्णायक यो प्रश्नको पहिलो र दसौँ नम्बरमा जसको देख्नुहुन्छ दुईजना विजेता छानिदिनु हुन हार्दिक अनुरोध गर्छु। यो प्रश्न सस्ता प्रश्नहरू छन्, जसले मिलाउनुहुन्छ उहाँले बाँकी सात पछाडिका सय सयका प्रश्नहरूमा पार्टिसिपेट हुन पाउनुहुन्न, तपाईँ दर्शकको रूपमा मात्र रहनु पाउनुहुन्छ। त्यसैले दुईजना विजेता रमेश आचार्यले पनि हेरिराख्नु भएको छ, टेकनाथ घिमिरेले 54 भन्नुभएको छ, गलत एन्सर लेख्नुहोला, अहिले पनि लेख्नुहोला 58, दसौँ स्थानमा तपाईँको पनि पर्न सक्छ। यसको राइट एन्सर हो धारा 58। सुबोध बाबु पराजुली। आजको पहिलो खण्डको प्रत्येक प्रश्नमा दुईजना विजेताहरू छानिदिनु हुन कुमार बुढाथोकी पहिलो र दसौँ नम्बरमा जो जो पर्नुहुन्छ दुईटा नम्बर कमेन्ट गरिदिनु हुन, नतिजा निकालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय निर्णायक कुमार बुढाथोकी। थानेश्वर भट्टराईले 68 भन्नुभएको छ, गलत। यसको राइट एन्सर हो धारा 58, धारा 58 लेख्नु होला फटाफटी, तपाईँको पनि भाग्य चिट्ठा हुनसक्छ। हिजो भाग्य चिट्ठा अलिकति झन्झटिलो भएको थियो र एउटै प्रश्नमा पहिलो प्रश्न मिलाउने र दसौँ स्थानमा, तपाईँको दसौँ स्थानमा छ भने तपाईँले पनि विजेता घोषणा गर्न सकिन्छ। त्यसैले तपाईँले नेपालको संविधान 2072 को कतिौँ धारामा अवशिष्ट अधिकारको व्यवस्था गरिएको छ? राघव दाहालले धारा 58 भनेको, धारा 58 सबैले लेख्नुहोला। तपाईँको भाग्य चिट्ठा यसमा चम्किनेछ। पहिलो र दसौँ स्थानमा जो जो पर्नुहुन्छ निर्णय छुट्याइदिनु हुन हार्दिक निर्णय अनुरोध गर्दछु आदरणीय निर्णायक कुमार बुढाथोकी। र आजको प्रायोजकको रूपमा रहनु भएको छ धारा 58 भरत जिम्माले पनि लेखिराख्नु भएको छ, सिर्जन ढुङ्गेले पनि धारा 58 लेख्नु भएको छ। लेख्नु होला, मजाले लेख्नु होला, तपाईँको भाग्य चिट्ठा हुनसक्छ। तपाईँले मेरो आएन, मेरो भयो, मेरो पहिला सेकेन्ड भन्ने कुरा थियो, त्यस्तोलाई केही समाधान हटोस्, केही कुरामा तपाईँहरूको एउटा यसले एउटा केही निकास दियोस् भन्ने हिसाबले मैले आज यो यस्तो खालको योजना बनाउनलाई मैले अलिकति साथ दिनुभएको थियो केदार चौलागाई। केदार चौलागाईको डिजाइनबाट आज हामी कार्यक्रम अगाडि बढिरहेका छौँ। उहाँले एउटा डिजाइन फ्रेमवर्क गर्न सहयोग गर्नुभएको थियो। भरत जिम्मा धारा 58, सुनिल पौडेल 58, भरत निरौला धारा 58, कुमार बुढाथोकी, आयुषा सुवेदी एन्ड माया थापा भन्नुभएको छ। बधाई छ। अब तपाईँ आयुषा सुवेदी र माया थापाले अरू प्रश्नहरू दिन पाउनुहुन्न, तपाईँ 100का प्रश्नहरूबाट वञ्चित हुनुभयो। बधाई छ आयुषा सुवेदी र म यहाँ नाम टिपोट गरिहाल्छु, आयुषा सुवेदी र माया थापा। आदरणीय निर्णायक यस्तो नामहरू नदोहोऱ्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। पहिलो तपाईँले लेख्दाखेरि 1 र 10 भनेर पनि छुट्याइदिनु होला है। कुमार बुढाथोकी सर, एकचोटि तपाईँले फेरि अब निर्णय घोषणा गर्दा 1 नम्बर भनेर अनिखेर जति नम्बर छ त्यो पछाडि अगाडि पछाडि त्यो छुट्याइदिनु होला। पछाडिको चाहिँ भाग्यशाली हुनुहुन्छ। त्यसै गरी गोपाल आचार्य पनि धारा 58 भन्नुभएको छ। मैले आइरहेको छ, एन्सरहरू पाइरहेको छु मैले। र ढिलो नगरिकन अब हामी फटाफट प्रश्नतिर जान्छौँ। हाम्रा 100का सातवटा प्रश्नहरू छन् र दुई लेखेर अगाडि बढ्ने अनुमति दिनुहुन पनि हार्दिक अनुरोध गर्छु। लुइटेल किशोरले 2 नम्बर लेखेर अगाडि बढ्ने अनुमति दिइसक्नु भएको छ। म ढिलो नगरिकन प्रश्नतिर मोडिएँ र आजको प्रायोजकमा हुनुहुन्छ टेकनाथ घिमिरे। उहाँलाई लाइक गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। उहाँको परिचय खण्डमा मैले उहाँका विशेषता गुणहरू, उहाँका कस्तो व्यक्ति भन्ने कुरा भनिसकेँ। बधाई छ छोरीहरूलाई भन्दै हुन्छ। रमेश घिमिरे पनि जोडिराख्नु भएको छ। सुभाष बाबु पराजुली पनि राख्नु भएको छ। सुभाष बाबु पराजुली, सन्तोष पराजुली, प्लिज तपाईँहरूले ग्रुपमा सेयर गरिदिनु होला। तपाईँहरूको ठुलो योगदान छ यो कार्यक्रम सफल बनाउन। आदरणीय जो जो हेरिराख्नु भएको छ। र प्रश्न 2मा, 2 नम्बर यस्तो छ, नेपालबाटै बैतडेली भाषाको अध्ययन शीर्षकमा 28 वर्षको उमेरमा विद्यावारिधि अर्थात् पीएचडी गर्ने व्यक्ति को हुन्? पुरा नाम भन्नुहोस्। मैले प्रश्न एकचोटि फेरि दोहोऱ्याएँ। यो प्रश्नको उत्तर पहिलो र 15औँ नम्बरमा जो जो पर्नुहुन्छ उहाँले पाउनुहुनेछ। पहिलो र 15औँ नम्बर, पहिलो र 15औँ नम्बरमा यो प्रश्नको उत्तर जो जसले मिलाउनुहुन्छ उहाँले पाउनुहुनेछ। मैले प्रश्न एकचोटि भने, नेपालबाटै बैतडेली भाषाको अध्ययन शीर्षकमा 28 वर्षको उमेरमा विद्यावारिधि अथवा पीएचडी गर्ने व्यक्ति को हुन्? पुरा नाम भन्नुहोस्।
रमेश घिमिरेले पनि हाई भन्दै हुन्छ, दाइलाई स्वागत छ। त्यसै रिया थापा, तपाईँलाई पनि स्वागत छ। राघव दाहाल तपाईँले पनि हेरिराख्नु भएको छ, 2 आइरहेको छ। प्रवीण उप्रेती तपाईँले पनि हेरिराख्नु भएको छ। त्यसै गरी पुरेन्द्र विष्टले रेडी भन्दै हुनुहुन्छ। विनोद कुमार धमाला पनि जोडिसक्नु भएको छ। मैले प्रश्न छोडिसकेँ। नेपालबाटै बैतडेली भाषाको अध्ययन शीर्षकमा 28 वर्षको उमेरमा विद्यावारिधि PhD गर्ने व्यक्ति को हुन्, पुरा नाम भन्नुहोस् भनेको थिएँ। आदरणीय निर्णय भीम रावल भन्नुभएको छ, गलत। यलम्बर साई ठकुरीले भीम रावल भन्नुभएको छ, सरोवर चौलागाई गलत। मुकुन्दा मुकुन्दा पास भन्दै हुनुहुन्छ। आदरणीय निर्णायक भीम रावल भन्दै हुनुहुन्छ, भरत निरौला गलत। राइट एन्सरलाई पछ्याउनु होला। योगमाया मिश्र तिम्सिना पनि हेरिराख्नु भएको छ। भीम रावत भन्नुभएको छ, गलत। प्रदीप गुरागाई विद्यासागर पण्डित भन्नुहुन्छ। आदरणीय निर्णायक कुमार बुढाथोकी, तपाईँले 1 नम्बर र 15 नम्बर भनेर पनि छुट्याइदिनु होला। 15 नम्बर भनेको भाग्यशाली विजेता हो। सुमित्रा रोइलाकटे, यो प्रश्नहरूका 25-25 का छन्। अहिले जसले मिलाउँछ त्यसले पावर पछि सहेका पाउनुहुन्न। सुभाष पौडेल हाई भन्दै हुनुहुन्छ। विद्यासागर पण्डित भन्नुहुन्छ गलत। द्रोण दाहालले पनि जोडिराख्नु भएको छ। भीम रावल भन्नुभएको छ, राउत भन्नुभएको छ, गलत। खनाल प्रेमले पनि जोडिराख्नु भएको छ। तपाईँले आफ्नो पेजबाट सेयर नगरिकन यसको पुरस्कार तपाईँले पाउन सक्नुहुन्न। पुष्कार प्रसाद भट्ट भन्दै हुनुहुन्छ गलत। इन्दु गुरागाई पनि जोडिराख्नु भएको छ। मैले प्रश्न सोधेँ, नेपालबाटै बैतडेली भाषाको अध्ययन शीर्षकमा 28 वर्षको उमेरमा विद्यावारिधि PhD गर्ने व्यक्ति को हुन्, पुरा नाम भन्नुहोस् भनेको थिएँ। रमेश पाण्डे, रमेश पाण्डे, रमेश पाण्डे। मैले राइट एन्सर देखिसकेँ। यसको राइट एन्सर हो डाक्टर चूडामणि पाण्डे। उहाँ मेरो साथी पनि हुनुहुन्छ, उहाँ मेरो साथी पनि हुनुहुन्छ, उहाँले मिलाइसक्नु भएको छ। उहाँ चूडामणि पाण्डे चाहिँ मेरो साथी हुनुहुन्छ र एउटा एन्सर आइसक्यो, यहाँ एन्सर आइसक्यो, एन्सर आइसक्यो। यसको राइट एन्सर हो डाक्टर चूडामणि पाण्डे। उहाँ र मैले सँगै मास्टर डिग्री गरेका थियौँ। उहाँले PhD गर्नुभएको थियो बैतडीली भाषाको अध्ययनमा। यसको राइट एन्सर हो नेपालबाटै बैतडीली भाषाको अध्ययन शीर्षकमा 28 वर्षको उमेरमा PhD गर्ने व्यक्ति को हुन् भनेको थिएँ। यसको राइट एन्सर हो डाक्टर चूडामणि पाण्डे। डाक्टर चूडामणि पाण्डे लेखेको पहिलो र 15औँ नम्बरमा जो जो देख्नुहुन्छ, जो जो सानु साई पुलामीले डाक्टर चूडामणि पाण्डे भन्नुहुन्छ, आदरणीय निर्णायक कुमार बुढाथोकी पहिलो र 15औँ नम्बरमा जो जो देख्नुहुन्छ डाक्टर चूडामणि पाण्डे लेखेको, उहाँलाई विजेता घोषणा गरिदिनु हुन पनि र नम्बर छुट्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। नम्बर छुट्याइदिनु हुन पनि। विजय प्रतापले पनि डाक्टर चूडामणि पाण्डे भन्नुभएको छ। लुटेर किशोरले पनि डाक्टर चूडामणि पाण्डे भन्नुभएको छ। भरत जिम्माले सिके रावल भन्नुभएको छ, गलत। लुटेर डाक्टर चूडामणि पाण्डे भन्दै हुनुहुन्छ। ए लेख्नु होला, पहिलो र 15औँ नम्बरमा दुईजना विजेता तपाईँहरूलाई घोषणा गरिनेछ। डाक्टर चूडामणि पाण्डे भन्नुभयो दुर्वासा चौलागाई। लेख्नु होला, तपाईँहरू सबैले लेख्नु होला। यदि पहिलो र 15औँ नम्बरमा जो तपाईँहरूको गुनासोलाई सम्बोधन गर्नको लागि यसरी हामीले आएका छौँ। टेकनाथ घिमिरे पनि डाक्टर चूडामणि पाण्डे भन्नुभएको छ। प्रहलाद पराजुले आदरणीय निर्णायक तपाईँले काउन्टडाउन गरेर पहिलो र 15औँ नम्बरमा दुईजना विजेता घोषणा गरिदिनु हुन पनि कुमार बुढाथोकी सरलाई हार्दिक अनुरोध गर्दछु। आजको निर्णायकमा हुनुहुन्छ कुमार बुढाथोकी, मैले केही गर्न सक्दिनँ। द्रोण दाहालले पनि गुड जब सर भन्दै हुनुहुन्छ, ठिक छ, सरलाई धन्यवाद, स्वागत छ। राघव दाहाल पनि जोडिनु भएको छ। सुमद्रा रैला सापकोटा तपाईँहरूको आइरहेको छ, सबैको राइट एन्सर आइरहेको छ। समीर परसाई लेख्नु होला, पहिलो र 15औँ नम्बरमा जो पर्नुहुन्छ भाग्यशाली चिट्ठा पनि यसैलाई मानिन्छ। तपाईँले लेख्नुहोला। अन्तिममा पर्ने लेखनाथ बर्तौला, आदरणीय रत्नमाया 8का काङ्ग्रेसका नेता लेखनाथ बर्तौला पनि हामीसँग जोडिनु भएको छ। डाक्टर चूडामणि पाण्डे भन्नुभएको छ। चरण मुकेश तामाङले बङ्गलादेशबाट हेरिराख्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। इन्दु गुरागाई, आदरणीय निर्णायक चन्द्रकला भट्टराईले पनि चूडामणि पाण्डे भन्नुहुन्छ। अगाडि डाक्टर पनि लेख्नु होला है, किनभने डाक्टर लेख्नुपर्छ। दिवस पराजुली डाक्टर चूडामणि पाण्डे भन्दै हुनुहुन्छ। मैले आइसक्यो। आदरणीय निर्णायक चाँडोभन्दा चाँडो यो प्रश्नको नतिजा दिलाइदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। पहिलो नम्बर र 15 नम्बरमा दुईजना विजेता रु 25-25 का। दुर्गा खरेल उहाँले पनि स्वागत छ, जोडिराख्नु भएको छ। गोविन्द श्रेष्ठले पनि जोडिराख्नु भएको छ। चूडामणि गौतम भन्नुभएको छ, गौतम हो यो, ए चूडामणि गौतम होइन, चूडामणि पाण्डे हो, डाक्टर चूडामणि पाण्डे। थानेश्वर भट्टराईले पनि लेख्नुभएको छ। विकास खड्का, चरण जङ प्रसाई, मुकुन्द मुकुन्द तपाईँहरूको आइरहेको छ। छवटा प्रश्नहरू 25-25 का सकेपछि हामी 100 100को प्रश्नमा जान्छौँ। थानेश्वर भट्टराईले पनि लेख्नुभएको छ। आदरणीय निर्णायक चाँडोभन्दा टेकराज खनालले पनि गुड वर्क भन्दै हुन्छ, धन्यवाद। अजय के हो यो, के भन्दै हुनुहुन्छ अलिकति मैले पढिनँ। मुकेश तामाङले ग्रेट वर्क भन्दै हुन्छ। कुमार बुढाथोकी, रमेश पाण्डे र लुइटेल किशोर, लुइटेल किशोरले 15 नम्बरमा मिलाउनु भएको छ। 15 नम्बर लुइटेल किशोर र रमेश पाण्डे, रमेश पाण्डे र लुइटेल किशोर, 1 नम्बरमा रमेश पाण्डे र 15 नम्बरमा लुइटेल किशोर। बधाई छ, तपाईँहरूले जित्नु भएको छ, रु 25-25 जित्नु भएको छ र तपाईँहरूले अबको बाँकी प्रश्नहरू दिन पाउनुहुन्न। रमेश पाण्डे र लुइटेल किशोर बधाई छ।
लुइटेल किशोर उहाँले छुट्याइदिएर 15 नम्बरमा एकदमै भाग्यशाली विजेता हुँदा लुइटेल किशोर, उहाँले अब बाँकी प्रश्नहरूको उत्तर दिन पाउनुहुन्न। मेरो त अघि नै नेमा आयो भन्दै हुन्छ भोजराज दाहाल। ठिक छ, तपाईँ भाग्यमानी हुन सक्नुहुन्छ। सय सयका प्रश्नहरू छन्, बाँकी छन्, तपाईँले लेख्नुहोला राइट एन्सर। अब अनुमति दिनुहुन पहिले हामी लाइक गर्छौँ। आदरणीय आजको प्रायोजक टेकनाथ घिमिरे, उहाँ रत्तमाई 8 को राप्रपाको नेता हुनुहुन्छ, उहाँलाई एकदम लाइक गर्छु। पहिले हामी लाइक गर्छौँ, लाइक गरेको देखेको छुइनँ, एकचोटि हामी लाइक गर्छौँ। लाइक गरिसकेपछि आदेशमा जान्छौँ। लाइक गरेको स्टिकर भीमा उप्रेतीबाट आइरहेको छ, त्यसै गरी तारा सिग्देल दबाडीबाट आइरहेको छ। अब अनुमति दिनुहुन, अनुमति कसले दिँदो रहेछ म हेर्दैछु। अनुमति नेक्स्टमा हामी जान्छौँ, 3 नम्बरमा, 3 नम्बरमा जान्छु, 3 नम्बरमा जान्छु। 3 लेखेर अनुमति दिनुहुन पनि हार्दिक अनुरोध गर्छु। कसले दिँदो रहेछ आदेश? मेरो अगाडि देखिन्छ त सर भन्दै हुन्छ सानो साई पुमाईमा। यो कुरामा मलाई उद्धव मिश्रले पनि हेरिराख्नु भएको छ, तपाईँलाई स्वागत गर्दछु। त्यसै गरी उत्सव जङ भण्डारी, उत्सव जङ भण्डारीले 3 लेखेर ठाडो आदेश दिइसक्नु भएको छ। प्रश्न जात जाति सम्बन्धी छ। मैले प्रश्न सोधेँ, मानिस मरेपछि, यो 6वटा प्रश्नहरू एकदम सस्ता र सजिला छन् है, पछि 7वटा प्रश्नहरू सय सयका अप्ठ्यारा छन्, अलिक विचार गर्नुहोला। 3 नम्बरमा मानिस मरेपछि झ्याल वा घरको भित्ता फोडेर लास बाहिर निकाल्ने जाति कुन हो? प्रश्न मैले यो प्रश्नको उत्तर पहिलो र 20औं नम्बरमा, यो तेस्रो नम्बरको प्रश्न पहिलो र 20औं नम्बरमा, पहिलो र 20औं नम्बरमा, पहिलो र 20औं नम्बरमा जो पर्नुहुन्छ, आदरणीय निर्णायक पहिलो र 20औं नम्बरमा जो पर्नुहुन्छ तपाईँले विजेता घोषणा गरिदिनु हार्दिक अनुरोध गर्छु। र मानिस मरेपछि झ्याल वा घरको भित्ता फोडेर लास बाहिर निकाल्ने जाति कुन हो? एकदम सजिला प्रश्नहरू छन्, 25-25 का छन्। दुईटा, एउटा प्रश्नमा 25 25, दुईजना विजेतालाई 50को दरले छ र पछि एक एक सयका छन्। एउटा प्रश्न, 7वटा प्रश्न छन्, त्यसमा पनि एकदम टिकेर बस्नुहोला। टेकराज खनालले 3 भन्दै हुन्छ, राम केसीले मेरो देखिएन भन्दै हुन्छ राम केसी। विनोद कुमार धमला पनि जोडिराख्नु भएको छ, विजय प्रतापले पनि जोडिराख्नु भएको छ, थानेश्वर भट्टराईले पनि चेपाङ भन्नुभएको छ, यलम्बर साई ठकुरी लेप्चा भनेर यहाँ राइट एन्सर दिइसक्नुभयो। यसको राइट एन्सर हो लेप्चा। विनोद कुमार धमला, यलम्बर साई ठकुरीले लेप्चा भन्नुभएको छ, थानेश्वर भट्टराईले पनि लेप्चा भन्नुभएको छ, भरत निरौला। आदरणीय निर्णायक, पहिलो र 20औं नम्बरमा यो प्रश्नको उत्तर पहिलो र 20औं नम्बरमा जो देख्नुहुन्छ तपाईँले विजेता घोषणा गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। यो प्रश्नमा पहिलो हुने र 20 नम्बरमा हुने, पहिलो हुने र काउन्ट गरेर पहिलो हुने र 20 नम्बरमा हुनेलाई विजेता घोषणा गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। तपाईँले अब लेप्चा लेख्नुहोला, तपाईँ भाग्यशाली बन्न सक्नुहुन्छ। काले कृष्णले पनि हेरिराख्नु भएको छ, उहाँ रत्तमाई 8 इटहरा बजारको हुनुहुन्छ, धेरै मेहनती मान्छे हुनुहुन्छ। त्यसै गरी प्रवीण उप्रेती, मुना कटुवाले पनि राउटे भन्दै हुन्छ। बालकृष्ण ढकाल, आदरणीय दाई बालकृष्ण ढकाल, उहाँ पनि जोडिराख्नु भएको छ। यसको प्रश्न, आजको तेस्रो प्रश्न यस्तो थियो, मानिस मरेपछि झ्याल वा घरको भित्ता फोडेर लास बाहिर निकाल्ने जाति कुन हो? यसको उत्तर दिनुहोला। यसको राइट एन्सर हो लेप्चा। पहिलो र 20औं नम्बरमा जो पर्नुहुन्छ दुईजनालाई विजेता घोषणा गरिदिनु हुन आदरणीय निर्णायक कुमार बुढाथोकीलाई म विनम्र अनुरोध गर्दछु। सुमित्रा रोइला सापकोटाको पनि लेप्चा भइरहेको छ, तारा सिग्दे दबाडीको पनि लेप्चा, समीर परसाईको पनि लेप्चा। तपाईँहरू लेख्नुहोला, लेप्चा लेख्नुहोला, तपाईँहरूको राइट एन्सर हुनसक्छ। दिपा प्रसाई पनि लेप्चा, चन्द्रकला भट्टराई, त्यसै गरी थानेश्वर भट्टराई, विद्या योन्जन दिदीलाई नमस्कार, तपाईँ पनि जोडिराख्नु भएको छ। प्रवीण उप्रेती कतिपटक लेख्नु भएको भन्दै हुनुहुन्छ, लेख्नुहोला, तपाईँलाई आउँ लेख्नुहोला। सुलोचना पण्डित लेप्चा, यो प्रश्नको उत्तरमा चाहिँ पहिलो र 20औं हुने दुईजनालाई विजेता घोषणा गरिदिनु न। महेश भट्टराई हिजो अस्तिको लकी ड्रमा उहाँले जित्नुभएको थियो। कालेकृष्ण लेप्चा, लेप्चा लेख्नुहोला, लेप्चा पहिलो र 20औं नम्बरमा जसको लेप्चा देखाउँछ दुईजना विजेता घोषणा गरिनेछ, गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। ओम प्रकाश उपाध्याय हेरिराख्नु भएको छ, थानेश्वर भट्टराई लेप्चा, त्यसै गरी चरणसङ परसाई, तपाईँहरूको स्क्रिनमा जो जसको नाम देखाउँछ मैले त्यो उहाँहरूकै मात्रै पढिरहेको छु। फेरि थानेश्वरको देखायो। बिना उप्रेती काकीलाई पनि नमस्कार, उहाँले पनि हेरिराख्नु भएको छ। कालेकृष्ण यसरी लेखिराख्नु भएको छ। आदरणीय निर्णायक कुमार बुढाथोकी चाँडोभन्दा चाँडो 1 नम्बरमा र 20 नम्बरमा दुईजना विजेता घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। दुर्वासा चौलागाई लेप्चा, तपाईँहरू लेख्नु होला, तपाईँको नाम पढ्दै जान्छु म। कोरोना लकडाउन भट्टराई लेप्चा, अनु भट्टराई लेप्चा, तपाईँहरू टिकेर बस्नुहोला। सय सयका प्रश्नहरूमा फेरि तपाईँ दिन पाउनुहुन्न एन्सर मिल्यो भने। विष्णु ढुङ्गेल लेप्चा, राम केसी गुरुङ भन्दै हुनुहुन्छ। आकृत पाठकले एकदम आफ्नो फेसबुकबाट सेयर गर्नुहोला, धेरैभन्दा धेरै सेयर। 20मा त परिएला कि हाहा भन्दै हुनुहुन्छ सरोवर चौलागाई, एकदमै राम्रो भाइको रूपमा उहाँले धेरै जोडिराख्नु भएको थियो, म धेरै सम्झेको छु तपाईँलाई। त्यसै गरी दुर्गा खरेल, दुर्गा ढकाल, महेश भट्टराई, तपाईँहरू आइरहेको छ। सूर्य गुरागाई भाइलाई एकदमै स्वागत गर्न चाहन्छु।
यो यसको दुर्वासा चौलागाई लेप्चा लेख्नुहोला। लेप्चा लेख्दा पहिलो र 20औं नम्बरमा जसको देखाउँछ देव पूर्वेली, उहाँले पनि जोडिराख्नु भएको छ। आजको प्रायोजकमा हुनुहुन्छ रत्तमाया 8 निवासी विनोद कुमार धमला र दुर्वासा चौलागाई। 20मा पर्नुभएछ दुर्वासा चौलागाई, बधाई छ। 1 नम्बरमा विनोद कुमार धमला पर्नुभएछ र 20औं नम्बरमा चाहिँ 20औं नम्बरमा दुर्वासा चौलागाई, दुर्वासा चौलागाई। अब तपाईँहरूले अरू प्रश्नहरूको उत्तर दिन पाउनुहुन्न र हामी फटाफट आजको प्रायोजक एकदम रमाइलो छ आजको कार्यक्रम र आजको प्रायोजकमा रूपमा हुनुहुन्छ रत्तमाया 8 निवासी राप्रपाका क्षेत्रीय नेता हुनुहुन्छ टेकनाथ घिमिरे। उहाँ मेरो पहिले आफ्नो यो अहिले म बिर्तामोड शुभलक्ष्मी टोलमा अहिले घर बनाएर बसेको छु। मेरो घर पनि रत्तमाया 8मै उहाँको आजको प्रायोजककै नजिकै छिमेकीको रूपमा पनि रहेको छु र यहाँ पनि मेरो छ। र अब ढिलो नगरिकन भरत जिमाले पनि लेप्चा भन्दै हुन्छ, तपाईँहरूको आइरहेको छ। अब हामी आदेशमा जान्छौँ, गरिसकेको छौँ। भरत निरौला एकदमै तपाईँको स्टिकर देखिरहेको छु। दुर्वासा चौलागाई तपाईँले मिलाइसक्नु भएको छ, तपाईँलाई बधाई छ। 3-4 दिन भयो तपाईँले लगातार धेरै प्रश्नहरू मिलाइराख्नु भएको छ। र 4 लेखेर अगाडि बढ्ने अनुमति दिनुहुन पनि हार्दिक अनुरोध गर्छु। आज यी प्रश्नहरू प्रवीण उप्रेतीले 4 लेखेर अनुमति दिइसक्नु भएको छ। अब हामी प्रश्नमा जान्छौँ। यो प्रश्नमा पनि दुईजना विजेता, पहिलो हुने र 25 नम्बरमा हुने, पहिलो हुने र 25 नम्बरमा हुनेले तपाईँले पुरस्कार पाउन सक्नुहुन्छ। त्यस पछाडि हामीले यो खण्ड सकिएपछि बाँकी 7वटा प्रश्नहरू एक एक सयका एउटा प्रश्न बराबर। भोजकला ढुङ्गेल आदरणीय दिदीलाई पनि स्वागत गर्न चाहन्छु। उहाँ पनि योभन्दा अगाडिका खण्डमा धेरै प्रश्न मिलाउनुहुन्थ्यो, धेरै पढ्ने व्यक्तिको रूपमा उहाँलाई मान्दछु, विद्वान व्यक्तिको रूपमा। बधाई छ दुर्वासा बाबु भन्दैछु। एकदमै लक लागिरहेको छ। अस्ति पनि चिट्ठामा पारिराख्नु भएको थियो। यो कार्यक्रम फापेको रहेछ दुर्वासा चौलागाई, उहाँलाई धेरै धन्यवाद। र 4 लेखेर 4 नम्बर यस्तो छ, महाभारतको युद्ध पश्चात पाण्डव पक्षतर्फ र कौरव पक्षतर्फ कति कतिजना बाँचेका थिए? प्रश्न यस्तो छ, महाभारतको युद्ध पश्चात पाण्डव पक्षतर्फ र कौरव पक्षतर्फ कति कतिजना बाँचेका थिए? यो प्रश्नको राइट एन्सर पहिलो हुने र 25औं नम्बरमा हुने सुरेश कटेल 4 नम्बर लेखेर अगाडि साथ दिइराख्नु भएको छ। यो प्रश्नको उत्तर पहिलो हुने र 25 नम्बर हुने दुईजनालाई विजेता घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। पहिले म एन्सर जुन पढ्छु तपाईँहरूले पनि लेख्नुहोला, भाग्य चिट्ठा हुनसक्छ तपाईँको। दीपक गौतमले पनि हेरिराख्नु भएको छ। दिपा खनाल, योभन्दा अगाडि तपाईँहरूको नाम बिर्सेँ होला मैले, अथवा नाम लिनलाई भुलेँ होला, त्यसमा माफी माग्दै रमेश, म पढ्दैछु तपाईँको। रमेश रायमाझी एन्सर आएको छैन। महाभारतको युद्ध पश्चात पाण्डव पक्षतर्फ र कौरव पक्षतर्फ कति कतिजना बाँचेका थिए? ऋषिकेश नेपाल, आदरणीय रतोमाई 8का काङ्ग्रेसका नेता, सिक्किमे टोल डाम्राभिट्टाका निवासी ऋषिकेश नेपाल पनि जोडिराख्नु भएको छ। अनु भट्टराई, त्यसै गरी दिपा खनाल, राघव दाहाल, पुरा भूमिगत 4 र 9 भन्दै हुनुहुन्छ, गलत, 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 4 र 9 भन्दै हुनुहुन्छ, गलत। आउन थाल्यो। सानो गौतम पनि हेरिराख्नु भएको छ, स्वागत छ। 4 र 9 भन्नुभएको छ, गलत। 4 र 9 भन्नुभएको छ, गलत, गलत। महाभारतको युद्ध पश्चात पाण्डव पक्षतर्फ र कौरव पक्षतर्फ कति कतिजना बाँचेका थिए? 4 9 गलत, 5 जना र 5 जना गलत। यलम्बर साई ठकुरी दिनुहोला तपाईँहरूले। पहिलो र 25 नम्बरमा हुनेले यसको विजेता पुरस्कार पाउनुहुन्छ। 6 पाण्डव 2 कौरव भन्नुभएको छ, गलत। महाभारतको युद्ध पश्चात पाण्डव पक्षतर्फ र कौरव पक्षतर्फ कति कतिजना बाँचेका थिए? मैले यो प्रश्न सोधेँ। यो प्रश्नको राइट एन्सर पहिलो हुने र 25 नम्बरमा जो पर्नुहुन्छ उहाँ दुईजनालाई विजेता घोषणा गरिनेछ। राइट एन्सर आएको छैन, राइट एन्सर आएको छैन। 4 नम्बर र 9 नम्बर भन्नुभएको छ। मैले स्टिकर दुर्वासा चौलागाईको धेरै देखिरहेको छु। तपाईँलाई धेरै धन्यवाद, धेरै सपोर्ट गरिराख्नु भएको छ। पर्ला पराजुली 7 र 9, 7 र 9 भन्नुभएको छ। अलिकति मिस्टेक भएको छ। 7 र 7 चाहिँ हो, पाण्डवको 7 हो, तर कौरवको मिलेको छैन। रोसिका नेपालले 5 भन्नुभएको छ, दुईवटा लेख्नु होला। 5 र 2 भन्नुभएको छ, गलत। महाभारतको युद्ध पश्चात पाण्डव पक्षतर्फ र कौरव पक्षतर्फ कति कतिजना बाँचेका थिए? यो महाभारत नहेरिकन मिलाउन गाह्रै हुन्छ होला। पाण्डव मनोज काफले पाण्डवमा 7 जना हो, 5 होइन, कौरवमा 1। अब मैले एन्सर अलिकति तपाईँलाई खुलाइदिइसकेँ। पाण्डव पक्षतर्फ 7 जना हो भने कौरवतिर कति होला लेख्नु होला। महेश भट्टराई पाण्डव 5 भन्दै हुन्छ, 5 होइन, पाण्डव 7 हो। ताराना सुवेदी तपाईँलाई स्वागत छ। मैले महाभारतको युद्ध पश्चात पाण्डव पक्षतर्फ र कौरव पक्षतर्फ कति कतिजना बाँचेका थिए?
म हेरिरहेको छु विष्णु अधिकारी, तपाईँहरू जोडिराख्नु भएको छ। प्रहलाद पराजुली, तपाईँहरूले आफ्नो सेयर गर्नुहोला। विभिन्न सौरभ भण्डारी, तपाईँ हेरिराख्नु भएको छ आफ्नो आफ्नो फेसबुक पेजमा, विभिन्न ग्रुपहरूमा, विभिन्न खालका चाहिँ तपाईँहरूको साथीहरूमा। जितमान श्रेष्ठ आदरणीय काङ्ग्रेसका नेता रतोमाई नगरपालिकाका, उहाँ पनि जोडिराख्नु भएको छ, साथ दिनुभएको छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज एकदमै राम्रा व्यक्तिहरू मैले देखिरहेको छु, धेरै धेरै राम्रो व्यक्तिहरूले मलाई साथ दिइराख्नु भएको छ। सरोवर चौलागाई 7 र 11 भन्नुभएको छ गलत, 7 र 11 गलत, 7 र 6 गलत, 7 र 7 हो, 7 हो अगाडि, पछाडि कति हो? 8 गलत, 7 र 12 पनि गलत, 7 र 8 पनि गलत, 7 र 4 राइट एन्सर, राइट एन्सर भेटिसकेँ, भोजराज दाहालबाट यहाँ देखिसकेँ र मैले तपाईँहरूलाई अगाडि पनि तपाईँले लेखेको हुन सक्नुहुन्छ। आदरणीय निर्णायक 7 र 4, 7 र 4 लेखेको दुईजना खडानन्द गौतम आदरणीय भिनाजु, तपाईँलाई नमस्कार गर्न चाहन्छु, उहाँ पनि साथ दिइराख्नु भएको छ कार्यक्रम हेरेर। मैले प्रश्न सोधेको थिएँ, महाभारतको युद्ध पश्चात पाण्डव पक्षतर्फ र कौरव पक्षतर्फ कति कतिजना बाँचेका थिए भनेको थिएँ। यसको राइट एन्सर हो कौरव पक्षतर्फ 7 जना र पाण्डव पक्षतर्फ 7 जना र कौरव पक्षतर्फ 4 जना। यसको फेरि म प्रश्न एकचोटि दोहोऱ्याउँछु। महाभारतको युद्ध पश्चात पाण्डव पक्षतर्फ र कौरव पक्षतर्फ कति कतिजना बाँचेका थिए भनेर मैले प्रश्न सोधेको थिएँ। यसको राइट एन्सर हो पाण्डव पक्षतर्फ 7 जना र कौरव पक्षतर्फ 4 जना। आदरणीय निर्णायक, पहिलो नम्बर र 25औं नम्बरमा को पर्नुभयो, दुईजना विजेता घोषणा गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यसको राइट एन्सर हो 7 र 4। थानेश्वर भट्टराई पनि लेख्नु छ, 7 र 4 लेख्नुहोला। ऋषिकेश नेपालको अलिकति मिस्टेक भएको छ, तपाईँ लेख्नुहोला। यो पहिलो हुने र 25 नम्बरमा हुनेले जो पर्नुहुन्छ दुईजनालाई विजेता गर्नेछ। फेरि तपाईँ लेख्नुहोला। इन्दु गुरागाईले पनि मिलाउनु भएको छ, देवेन्द्र राज ढकालले हेरिराख्नु भएको छ, टेकनाथ घिमिरे आजको प्रायोजकले पनि एकदमै साथ दिइराख्नु भएको छ, उहाँले पनि राइट एन्सर मिलाउनु भएको छ। हिरा चौलागाईले पनि मिलाउनु भएको छ। प्रहलाद पराजुली, तपाईँहरूको राइट एन्सर आउनु थाल्यो। आदरणीय निर्णायक कुमार बुढाथोकी, 7 र 4, पाण्डव पक्षतर्फ 7 जना र कौरव पक्षतर्फ 4 जना, 7 र 4 लेखेको पहिलो नम्बर हुने र 25 नम्बर हुने दुईजना विजेता घोषणा गरिदिनु हुन पनि काउन्ट एकदमै हेरेर निष्पक्ष तरिकाले एकदमै निर्णय गरिदिनु हुन आदरणीय निर्णायक कुमार बुढाथोकीलाई म हार्दिक अनुरोध गर्छु। पहिलो नम्बर हुने 1 भनेर र 25 नम्बर हुने को हुनुहुन्छ उहाँको नाम पनि लेखिदिनु होला। हिरा चौलागाई लुइटेल, त्यसै गरी तपाईँहरू हेर्दै होला, म पढ्दैछु। रिजल्ट आएपछि हामी अगाडि बढ्छौँ। निर्णायकबाट रिजल्ट नआइकन हामी कार्यक्रम अगाडि बढ्न सक्दैनौँ। भूपाल कार्की साथीलाई पनि एकदमै welcome गर्न चाहन्छु। हिरा चौलागाई लुइटेल, त्यसै गरी नामहरू तपाईँ आइरहेको छ। रबिना सिलवाल, सिक्किमे टोल निवासी, डामराभिटा रतोमाई 8 निवासी रबिना सिलवालले पनि अमेरिकाबाट हेरिरहेकी छन्। त्यसै गरी महेश भट्टराई, त्यसरी ज्ञानुजङ कार्की, राघव दाहाल, निशा सिंह म्याडमलाई पनि स्वागत गर्न चाहन्छु। मैले प्रश्न सोधेको थिएँ, महाभारतको युद्ध पश्चात पाण्डव पक्षतर्फ र कौरव पक्षतर्फ कति कतिजना बाँचेका थिए? यसको राइट एन्सर हो पाण्डव पक्षतर्फ 7 जना र कौरव पक्षतर्फ 4 जना। यसको दुईजना पहिलो हुने र 25 नम्बरमा हुने दुईजना विजेता घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। तपाईँहरूले फटाफट एन्सर लेख्नुहोला। तपाईँ भाग्य चिट्ठा जस्तो पनि पर्न सक्नुहुन्छ। 25 नम्बरमा पहिलो हुने त भइहाल्नुभयो, 25 नम्बर हुनेलाई पनि यहाँ पुरस्कारको वितरण हुनेछ। सौरभ चौलागाई, दुर्वासा टेकनाथ भाइलाई बधाई छ है, आजको प्रायोजक भन्दै हुनुहुन्छ दुर्वासा चौलागाई। धन्यवाद टेकनाथ घिमिरे, टेकनाथ घिमिरे आजको प्रायोजक हुनुहुन्छ। राप्रपा रतोमाई 8 निवासी राप्रपाका क्षेत्रीय अध्यक्ष हुनुहुन्छ। अशोक दाहालले पनि जोडिराख्नु भएको छ। महेश भट्टराई, चाँडोभन्दा चाँडो आदरणीय निर्णायक कुमार बुढाथोकी चाँडोभन्दा चाँडो निर्णय गरिदिनु पनि हार्दिक अनुरोध गर्छु। यो छ। अब हामीसँग अब दुईटा प्रश्न मात्र बाँकी छन्, अनि 25-25का, त्यस पछाडि हाम्रो एउटा प्रश्न मिलाए बापत 100 100का प्रश्नहरू बाँकी छन्। निशान भट्टराईले म नि भर्खर आएँ है भन्दै हुन्छ। तपाईँलाई स्वागत छ निशान भट्टराई। निशान भट्टराई, मलाई लाग्छ तपाईँ सिङ्गर हुनुहुन्छ जस्तो लाग्छ। जितबहादुर, त्यसै गरी भोजराज दाहाल र हिरा चौलागाई लुइटेल। हेर्नुहोस् त, यसरी भाग्य चिट्ठा तपाईँको खुल्यो। अघि किशोर लुइटेलको खुलेको थियो, अहिले हिरा लुइटेल, हिरा लुइटेल उहाँहरू श्रीमान श्रीमती पनि हुनुहुन्छ। सायद अस्ति पनि प्राइज जित्नु भएको थियो, त्यतिखेर मैले थाहा पाएको थिएँ। भोजराज दाहाल, भोजराज दाहाल, भोजराज दाहाल र हिरा चौलागाई, तपाईँहरूले अब अरू बाँकी प्रश्नहरू दिन पाउनुहुन्न। अब फटाफट लाइक गरेर एउटा नम्बर 5 नम्बरमा दिनुहुन हार्दिक अनुरोध गर्छु। 5 नम्बर लेख्न हुन हार्दिक अनुरोध गर्छु। तपाईँहरू बचेर बस्नुहोला। अब यो खण्ड सकिएपछि अरू बाँकी सातवटा प्रश्नहरू एक एक सयका छन्।
मनिता प्रसाई खरेलले पनि हेरिराख्नु भएको छ। रमेश रायमाझी, मलाई 5 लेखेर अगाडि बढ्ने अनुमति दिनुहुन पनि हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको स्लो आइरहेको छ अलिकति नेटको कारणले गर्दा। मुना कटौले 4 लेखेको भर्खर आइरहेको छ, 5 लेखेर अगाडि बढ्नुहोला। तिलक लकान्द्री तपाईँले पनि हेरिराख्नु भएको छ। राजन धमला, तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनु होला पनि हार्दिक अनुरोध गर्दछु। राजन धमला, आफ्नो आफ्नो विभिन्न ग्रुपहरूमा, सन्तोष पराजुली जिकेमा जो जो हुनुहुन्छ तपाईँले सेयर गरिदिनु होला, जहाँ जहाँ हुनुहुन्छ सेयर गरिदिनु होला। विष्णु ढुङ्गेल 7 र 4 एक पटक मात्र उत्तर दिने नियम राख्नु पर्यो भन्दै हुनुहुन्छ। ठिकै छ, अहिले आजलाई यो प्र्याक्टिसमा छ। र सुरेश कटेलले 5 लेखेर अगाडि बढ्ने अनुमति दिइसक्नु भएको छ। हामी अब अगाडि बढ्छौँ, हामी अगाडि बढ्छौँ। अब 5 नम्बरको यस्तो छ, एसियामा सबैभन्दा बढी वैदेशिक कामदार भित्राउने राष्ट्र कुन हो? मैले प्रश्न फेरि सोधेँ तपाईँलाई, एसियामा सबैभन्दा बढी वैदेशिक कामदार भित्राउने राष्ट्र कुन हो? पहिलो खण्डमा एकदमै सस्ता प्रश्नहरू, सजिला प्रश्नहरू छन्। दोस्रो खण्डमा 100 100का, एउटा प्रश्न बराबर 100 100को रिचार्ज कार्ड, सातवटा प्रश्न छन्। अहिले पहिलो खण्डमा जो जसले मिलाउनु भयो, दोस्रो खण्डमा उहाँहरूले पार्टिसिपेट हुन पाउनुहुन्न। तपाईँहरू दर्शकको रूपमा मात्र हेर्नुपर्नेछ। यहाँ आइरहेको छ प्रश्न, मैले सोधिसकेँ, एसियामा सबैभन्दा बढी वैदेशिक कामदार भित्राउने राष्ट्र कुन हो? तारा सिग्देल दवाडी बधाई छ भन्दै हुनुहुन्छ, उहाँले पनि साथ दिइराख्नु भएको छ। समीर परसाई, यो नाम बिर्सँदैनौँ, उहाँले पनि साथ दिइराख्नु भएको छ। समीर परसाईको 5 5 आइरहेको छ। त्यसै गरी दाहाल मोहन, मेरो साथी दाहाल मोहनले पनि हेरिराख्नु भएको छ। उहाँको बिर्तामोडमा इनोभेट भन्ने एउटा होटल छ, होटलको म्यानेजर हुनुहुन्छ, एउटा होटल खोल्नु भएको छ, उहाँ अहिले इटराकै हुनुहुन्छ। दीपक गौतमले पनि वेटिङ फर 5 भन्दै हुनुहुन्छ। समीर परसाई चाइना भन्नुहुन्छ, गलत। पुरा भूमिगत भन्दै हुनुहुन्छ, पुरा भूमिगत योबाट साउथ मलेसिया, भरत जिम्माबाट पनि मलेसिया आयो। यसको राइट एन्सर हो मलेसिया। यसको राइट एन्सर हो मलेसिया। मलेसिया लेखेको दुईजना विजेता, पहिलो हुने र 30 नम्बरमा हुने, मलेसिया लेखेको पहिलो हुने र 30 नम्बरमा हुने दुईजना विजेता छानिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। निर्णायक कुमार बुढाथोकी, निर्णायक कुमार बुढाथोकी, अलिकति मैले पानी पिएँ है त। भोजकला ढुङ्गेल साउथ कोरिया। अब तपाईँले मलेसिया लेख्नुहोला, भाग्य चिठा हुनसक्छ। पहिलो हुने र 30 नम्बरमा हुने दुईजनालाई, रबिना सिलवाल तपाईँले पनि जोडिनु भएको छ, मलेसिया फेरि लेख्नुहोला, तपाईँ भाग्यमानी हुन सक्नुहुन्छ। जस्तै इन्दु गुरागाई कोरिया भन्छ, कोरिया नलेखिकन मलेसिया लेख्नुहोला। दुर्वराज पौडेल, सरोवर चौलागाई, राघव, यो नेटको कारणले जो जो नेटमा अगाडि बढ्नुहुन्छ उहाँहरूले जित्न सक्नुहुन्छ। एसियामा सबैभन्दा बढी वैदेशिक कामदार भित्राउने राष्ट्र कुन हो? यसको राइट एन्सर हो मलेसिया। एसियामा सबैभन्दा बढी वैदेशिक कामदार भित्राउने राष्ट्र कुन हो? हामीसँग छवटा सस्ता प्रश्नहरू 25-25का दुईजना विजेता गर्ने गरी राखिएको छ भने बाँकी दोस्रो खण्डमा एउटा प्रश्न बराबर 100 नम्बर, 100 को रिचार्ज, जम्मा सातवटा प्रश्नहरू राखेका छन्। त्यसमा एकजना मात्र विजेता हुनुहुनेछ। त्यसैले आफू टिकेर पनि बस्नुहोला। टङ्क नेउपाने, तारा सिग्देल, त्यसै गरी गोविन्द श्रेष्ठ। आजको प्रायोजकको रूपमा रहनु भएको छ रत्तोमाई 8 निवासी टेकनाथ घिमिरे। यो नाम हामी बिर्सँदैनौँ र योभन्दा अगाडिको खण्डमा उहाँको मैले परिचय दिलाइसकेको छु र तपाईँहरूले पछि लाइभ पछाडि पनि हेर्न सक्नुहुन्छ। गोविन्द श्रेष्ठ मलेसिया हुनु भनेको छ। यसको पहिलो हुने र 30 नम्बरमा हुने दुईजना विजेता घोषणा गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। त्योभन्दा अगाडि म तपाईँलाई एउटा केही गीतहरू सुनाउने एउटा गर्दैछु। लेख्नुहोला, कमेन्टमा लेख्नुहोला, पहिलो हुने र 30 नम्बरमा हुने। अलिकति समय लाग्छ, त्यस पछाडि अलिकति हामी अगाडि बढ्छौँ। म अलिकति तपाईँहरूलाई गीतहरू सुनाउँछु। लेख्नुहोला, मजाले लेख्नुहोला। आदरणीय निर्णायक, पहिलो हुने र 30 नम्बरमा हुने जो जो हुनुहुन्छ उहाँहरूलाई विजेता घोषणा गरिदिनु हुन हार्दिक।
तपाईँहरू नयाँ नयाँ पनि जोडिरहनु भएको छ, रबिना सिलवाल, त्यसै गरी रबिना, सङ्गीता अधिकारी, तपाईँ पनि जोडिराख्नु भएको छ। म तपाईँलाई भरतजीमा फेरि लेख्नु भएको छ, मैले प्रश्न सोधेको थिएँ एसियामा सबैभन्दा बढी वैदेशिक कामदार भित्राउने राष्ट्र कुन हो भनेको थिएँ। यसको राइट एन्सर हो मलेसिया। पहिलो नम्बरमा हुने र 30 नम्बरमा हुने दुईजना प्रिजु धमला र रमेश घिमिरे। रमेश घिमिरे बधाई छ। 30 नम्बरमा प्रिजु धमला र रमेश घिमिरे, रमेश घिमिरे बधाई छ, तपाईँहरूले प्रश्न जित्नु भएको छ र योभन्दा अब पछाडिका प्रश्नहरू तपाईँ दिन पाउनुहुन्न। रमेश घिमिरेले पनि जित्नुभयो। र अब हामी ढिलो नगरिकन यो खण्डको अन्तिम प्रश्न छ, यो अन्तिम प्रश्न छ, त्यस पछाडि हामी 100 सयको रिचार्ज। सुमन ढकाल भर्खर जोडिनु भएको छ, इन्दु गुरागा नेक्स्ट भन्दै हुन्छ। अब म अब यो खण्डको अन्तिम प्रश्न, यो खण्डको अन्तिम प्रश्न र 6 लेखेर अगाडि बढ्ने अनुमति दिनु पनि हार्दिक अनुरोध गर्छु। गणेश मैनाली, आदरणीय व्यक्ति गणेश मैनाली, उहाँ पनि जोडिसक्नु भएको छ। एन्सर कति पटक पठाउनु मिल्छ भन्दा जति पटक पनि पठाउनु मिल्छ। अब यो अन्तिम प्रश्न हो, त्यसमा चाहिँ जति पटक पनि पठाउनु मिल्छ। ल अब प्रश्न यस्तो छ, भर्खरै जन्मिएको बच्चाको सामान्य तौल कतिलाई मानिन्छ? भर्खरै जन्मिएको बच्चाको सामान्य तौल कति केजीदेखि कति केजीलाई मानिन्छ भन्ने प्रश्न हो। भर्खरै जन्मिएको बच्चाको सामान्य तौल कतिलाई मानिन्छ? सरोवर चौलागाई हेरिराख्नु भएको छ, मैले प्रश्न सोधेँ। भरत निरौला उहाँ पनि जोडिराख्नु भएको छ, निकै साथ दिइराख्नु भएको छ। सुरेश कटेल, यो प्रश्नको पहिलो हुने र 35 हुने, 35 नम्बरमा हुने र पहिलो हुनेले पाउनुहुन्छ। तपाईँहरू सबैले एन्सर दिनुहोला, केही फरक पर्दैन। रेडी भन्दै हुनुहुन्छ थानेश्वर भट्टराई, तपाईँहरूको आइरहेको छ। अन्तिम प्रश्न भन्दै हुन्छ यो खण्डको, ठिक छ। कुमार बुढाथोकीले अन्तिम प्रश्न भनेर भन्दै हुनुहुन्छ। यो पहिलो खण्ड 25-25को सस्ता प्रश्नहरूको अन्तिम खण्ड हो, यो अन्तिम प्रश्न हो। र अन्तिम प्रश्नमा मैले सोधेको छु, भर्खरै जन्मिएको बच्चाको सामान्य तौल कतिलाई मानिन्छ भनेको थिएँ। तपाईँहरूको एन्सर आएको छैन, तपाईँहरूको एन्सर आएको छैन। त्यसैले एन्सर दिनुहुन पनि म हार्दिक अनुरोध गर्दछु। एन्सर दिनुहुन पनि। मैले तपाईँहरूको एन्सर हेरिरहेको छु। राइट एन्सर आइसकेपछि म फेरि यसलाई बन्द गर्नेछु। म तपाईँहरू कमेन्ट गर्नुहोला, तपाईँहरूको राइट एन्सर देखिएपछि म फर्काउनेछु र निर्णायकलाई मैले फेरि जानकारी गराउँछु। तपाईँहरूको आयो, आयो, राइट एन्सर आयो, राइट एन्सर आयो, राइट एन्सर आयो। मैले अब यता जोडिएँ, राइट एन्सर आयो। यसको राइट एन्सर हो 2.5 केजीदेखि 3 केजीसम्म। 2.5 केजीदेखि भरत शिवाकोटी, आदरणीय दाई भरत शिवाकोटी जोड्नु भएको छ, तपाईँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। मैले यहाँ एन्सर देखिसकेँ। भर्खरै जन्मिएको बच्चाको सामान्य तौल कतिलाई मानिन्छ भनेको थिएँ। यसको राइट एन्सर हो 2.5 केजीदेखि 3 केजीसम्म। पहिलो हुने र 35 नम्बरमा हुने, आदरणीय निर्णायक, पहिलो हुने र 35 नम्बरमा हुने दुईजना विजेता घोषणा गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। त्यसैले धेरैभन्दा धेरै कमेन्ट गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। मैले तपाईँहरूको देखिरहेको छु, कमेन्ट आइरहेको छ। आजको प्रायोजकमा हुनुहुन्छ टेकनाथ घिमिरे, उहाँको प्रायोजकबाट आजको कार्यक्रम अगाडि बढेको छ र यो पहिलो खण्डको 6वटा प्रश्नहरूमा दुई दुईजना विजेता गरेर जम्मा 12 जना प्रतियोगीहरूलाई हामीले विजेता घोषणा गर्ने अवस्थामा पुगेका थियौँ र अन्तिम प्रश्न थियो पहिलो खण्डको र दोस्रो खण्डमा 7वटा प्रश्नहरू रहेका छन् र एउटा प्रश्न मिलाए बापत रु 100 रुपियाँको रिचार्ज कार्ड र 7वटा प्रश्न मिलाए बापत रु 700को रिचार्ज कार्ड प्राप्त गर्न सक्नुहुनेछ। र यो अन्तिम प्रश्न थियो, पहिलो हुने र 35 नम्बरमा हुने। तपाईँहरू लेख्नुहोला, मजाले लेख्नुहोला। तपाईँलाई जति पटक लेख्न मन लाग्छ लेख्नुहोला। तपाईँको भाग्य चिट्ठा जस्तो पनि हुनसक्छ। र हिजो भाग्य चिट्ठामा लगानी गर्नुभएको थियो, हिजोको भाग्य चिट्ठामा सौरभ नेउपाने उहाँले पनि लगानी गर्नुभएको थियो रु 25। त्यसै गरी सरोवर चौलागाई उहाँले पनि 25, तारा सिगदेल दबाडी उहाँले पनि 25, कुमार बुढाथोकी उहाँले पनि 25, सुमित्रा रोइला सापकोटा उहाँले पनि 25, प्रकाश निरौला उहाँले पनि 25 र केदार चौलागाई उहाँले पनि 25 रुपियाँ पैसा दिएर गर्नुभएको थियो। र आजको प्रायोजक टेकनाथ घिमिरेले रु 1200 रुपियाँ उपलब्ध गराएर यो कार्यक्रमको अगाडि रिचार्ज कार्डहरू उपलब्ध गराउनु भएको छ। मैले तपाईँहरूलाई पैसासहित तपाईँहरूलाई जानकारी गराएँ। 1200 रुपियाँ उपलब्ध गराउनु भएको छ। र भोजकला ढकाल, त्यसै गरी दिपा खनाल, तपाईँहरू लेख्नुहोला, मजाले लेख्नुहोला पहिलो हुने। र आदरणीय निर्णायक, तपाईँले अगाडिका विजेताहरूलाई नदोहोऱ्याउनु होला है। अगाडिका विजेताहरू जो जो विजेता भइसक्नु भएको छ उहाँले नाम नदोहोऱ्याउनु होला। पहिलो हुने र 35 नम्बरमा हुने, म त्यो वेटमा छु। रिजल्ट आइन्जेल हामी गीत सुन्छौँ है त एकछिन।
कालो लामो परेली केश, छाल परे कलिलो मायामा, गाजलुती ठुला ठुला आँखा, तिर बनी बसे यो दिलैमा। निधारको त्यो रातो टीका, छाप बनी बस्यो यो दिलैमा। निधारको त्यो रातो टीका, छाप बनी बस्यो यो दिल।
यहाँ निर्णायकबाट रिजल्ट आइरहेको छैन, त्यसैले त्यो रिजल्ट को प्रतीक्षामा छौँ। रिजल्ट आउने बित्तिकै म हेरिरहेको छु, तपाईँहरू कमेन्ट गर्नुहोला। रिजल्ट आइसकेपछि म तपाईँहरूलाई रिजल्ट सुनाउनेछु। र यो अलिकति दिमागलाई त्यो फ्रेस गर्नको लागि हामी गीत सुन्छौँ।
झल्केको त्यो नाकको फुली, झल्केको त्यो नाकको फुली, ज्योति बन्यो कलिलो मायामा, काजलुती ठुला ठुला आँखा, तिर बनी।
म हेरिरहेको छु तपाईँहरू जोडिराख्नु भएको छ। धनमाया कडरिया, तपाईँलाई पनि स्वागत छ, तपाईँ जोडिराख्नु भएको छ। मैले प्रश्न सोधेको थिएँ, भर्खरै जन्मिएको बच्चाको सामान्य तौल कतिलाई मानिन्छ भन्ने प्रश्न सोधेको थिएँ। यो प्रश्नको राइट एन्सर थियो 2.5 केजीदेखि 3 केजीसम्म। यो प्रश्नको एन्सर 2.5 केजीदेखि 3 केजीसम्म लेखेको दुईजना विजेता, पहिलो नम्बरमा हुने र 35 नम्बरमा हुने दुईजना विजेता घोषणा गरिदिनु हुन आजको निर्णायकमा हुनुहुन्छ कुमार बुढाथोकी। आदरणीय निर्णायक कुमार बुढाथोकी, तपाईँले दुईजना विजेता घोषणा गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। आजको यो प्रश्न पहिलो खण्डको अन्तिम प्रश्न थियो र यो प्रश्नको सकिसकेपछि हामी दोस्रो खण्डमा जानेछौँ। महेश भट्टराई र पिङ्की शाह भन्नुभएको छ। महेश भट्टराई, महेश भट्टराई, महेश भट्टराई, रमेश रमेश महेश भट्टराई र पिङ्की शाह। पिङ्की शाह, तपाईँहरूलाई बधाई छ, तपाईँले पाउनुभयो। यो नयाँ नयाँ नाम सुनिरहेको छु। र पहिलो खण्डका छवटा प्रश्नहरू हामी सकिसकेका छौँ र हामी सञ्जय गुरागाई पनि जोडिराख्नु भएको छ, राघव दाहाल, रिता सिटौला चुडाल पनि जोडिराख्नु भएको छ। सबै नयाँ नयाँ जोडिराख्नु भएको छ। ल, तपाईँहरूले आफ्नो फेसबुक पेजबाट धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। आजको प्रायोजकमा रहनु भएको छ रत्नमय 8 निवासी राप्रपाका क्षेत्रीय अध्यक्ष टेकनाथ घिमिरे, उहाँको प्रायोजकबाट आज कार्यक्रम अघि बढिरहेको छ र पहिलो खण्ड हामी सकेका छौँ। पहिलो खण्डका छवटा प्रश्नहरूबाट 12 जना विजयी बन्नुभएको छ र उहाँहरूले अब दोस्रो खण्डका प्रश्नहरूमा एन्सर दिन पाउनुहुन्न। अब हामी दोस्रो प्रश्नका एकदमै महँगा प्रश्नहरूमा जान्छौँ। जुन एउटा प्रश्न मिलाए बापत रु 100को रिचार्ज कार्ड पाइनेछ र योभन्दा अगाडिका प्रश्नहरू मिलाउनेलाई रु 25-25का रिचार्ज कार्ड दिइन्थ्यो। र अब यहाँ गोपाल थापा तपाईँ पनि जोडिराख्नु भएको छ, सिर्जन ढुङ्गेल, शर्मिला ढुङ्गेल खतिवडा, राम केसी, उमेश राउत, प्रेम बस्याल, मुना कटवाल आदि जोडिराख्नु भएको छ। तपाईँहरूको साथ मैले पाइरहेको छु। तपाईँको सेकेन्डमा थियो है 5 नम्बरको प्रश्नमा भन्दै हुनुहुन्छ। यसरी त उहाँहरूले एकदमै, आज मैले निर्णय गर्ने होइन, कुमार बुढाथोकीले एकदमै छड्के चेक गरिराख्नु भएको छ। उहाँले 3-4वटा मोबाइल अगाडि राखेर एकदमै टिप्पण गरिराख्नु भएको छ। मलाई लाग्छ तपाईँको एकदमै त्यो निर्णयमा चाहिँ कुनै प्रश्न चिन्ह नहोस्। र अब एकदमै हामीले छवटा प्रश्नहरू, सस्ता प्रश्नहरू हामी सक्यौँ, जुन 25 नम्बर गोटाका 300को प्राइस थियो। र अब हामी एउटा प्रश्नलाई 100 रुपियाँ रिचार्ज दिन्छौँ र अगाडिका विजेताहरूले त्यो प्रश्नको उत्तर दिन पाउनुहुन्न। प्रश्न एक दिएर एकदमै एउटा मिलाउने बापत 100 रुपियाँ। नेट चल्दैन हो भन्दै हुन्छ केदार चौलागाई। धन्यवाद आदरणीय व्यक्ति, तपाईँले यो कार्यक्रम सफल बनाउनलाई धेरै ठुलो योगदान गर्नुभएको छ। तारा सिग्देल दवाडी, राम केसी, इन्दु गुरागाई, इन्दु गुरागाई 1 लेखेर अगाडि बढ्ने अनुमति दिइसक्नु भएको छ। एउटा प्रश्नको राइट एन्सर दिने बित्तिकै एकजना मात्रै विजेता घोषणा गरिनेछ र एकजना विजेतालाई एकदमै बरु 2 मिनट कुरेर भए पनि आदरणीय निर्णायक कुमार बुढाथोकी हतारमा निर्णय नदिनुहोला, किनभने तपाईँको सानो मिस्टेकले गर्दा अरूलाई, प्रतिस्पर्धीहरूलाई धेरै अप्ठ्यारो हुन्छ। त्यसै गरी निष्पक्ष निर्णय गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। आजको दोस्रो खण्डको पहिलो प्रश्न, जुन प्रश्न 100को रिचार्ज छ, जम्मा सातवटा प्रश्न छन्। पहिलो प्रश्न स्वीकार्नुहोस्। विक्रम सम्वत 2076 फागुनमा, 76 भने कोही नेपाली बुझ्नुहुन्न भने 76, विक्रम सम्वत 2076 फागुनमा सम्पन्न नेपाल अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल निफमा उत्कृष्ट चलचित्रको उपाधि कुन चलचित्रले जित्यो? प्रश्न मैले छोडिसकेँ। एउटालाई 100को रिचार्ज दिइन्छ, जसले मिलाउनुहुन्छ उहाँले 100को रिचार्ज पाउनुहुन्छ। कमेन्ट गर्नुहोला र मैले निर्णय गर्दिनँ। आजको निर्णायक कुमार बुढाथोकी हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ। खड्का, एसके खड्काले पनि हेरिराख्नु भएको छ। मैले प्रश्न सोधेँ, यो प्रश्नको उत्तर मिलाउनलाई रु 100को रिचार्ज दिइन्छ एउटा प्रश्नलाई। विक्रम सम्वत 2076 फागुनमा सम्पन्न नेपाल अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा उत्कृष्ट चलचित्रको उपाधि कुन चलचित्रले जित्यो? चलचित्रको नाम भन्नुहोला। म हेरिरहेको छु, तपाईँको 1 1 आइरहेको छ। नेक्स्ट, नेट is slow भन्दै हुन्छ। पुला पराजुले पनि हेरिराख्नु भएको छ। आज नेट अलिकति तपाईँहरूको धोका दिइरहेको छ। मैले हेरिरहेको छु, यहाँ आइरहेको छ, रिजल्ट आइरहेको छ। मैले तपाईँहरूको रिजल्ट आइरहेको छ, मैले हेरिरहेको छु, मैले हेरिरहेको छु। भोजकला ढुङ्गेल, त्यसै गरी प्रज्वल घिमिरे, रिया थापा, मुना कटुवाल, दिपा खनाल, रत्न जिम्मा तपाईँ जोडिराख्नु भएको छ, राइट एन्सर दिइराख्नु भएको छ। ताराना सुवेदीले बुलबुल, सबैले राइट एन्सर दिइराख्नु भएको छ। थानेश्वर बुलफुल भन्नुभएको छ, यसको राइट एन्सर हो बुलबुल, चलचित्र बुलबुल। बुलबुल लेखेको एकजना विजेता घोषणा गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। टेकनाथ घिमिरे आजको प्रायोजकले पनि बुलबुल लेख्नु भएको छ। केदार चौलागाईले बुलबुल। तपाईँहरू लेख्नुहोला, नेटको कारणले गर्दा कहिलेकाहीँ तपाईँहरूको पनि निर्णयको अगाडि उहाँले नतिजा दिने हो, उहाँले नतिजा नदिकन मैले केही बोल्न मिल्दैन। र पहिलो प्रश्न थियो 100को, 100को पहिलो प्रश्न थियो विक्रम सम्वत 2, आजको पहिलो 100 वाला भाग्यमानी, खड्का एसकेले पास भन्दै हुनुहुन्छ। आजको दोस्रो खण्डको पहिलो प्रश्नको भाग्यशाली विजेता को बन्नु हुँदो रहेछ, मैले हेर्दैछु, तपाईँहरूको राइट एन्सर देखिरहेको छु। विक्रम सम्वत 2076 फागुनमा सम्पन्न नेपाल अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा उत्कृष्ट चलचित्रको उपाधि कुन चलचित्रले जित्यो भनेको थिएँ। यसको राइट एन्सर हो बुलबुल। तपाईँहरू बुलबुल लेख्नुहोला, उहाँले कसलाई विजेता गर्नुहुन्छ। प्रतीक्षाको घडीमा छौँ हामी र गीतहरू भन्दा पनि तपाईँहरूको नामहरू म पढ्छु अहिले। अब सुमित्रा रैला सापकोटाले पनि बुलबुल, दीपक गौतम पनि बुलबुल, इन्दु गुरागाईले पनि बुलबुल लेख्नुभएको छ, मिलाउनु भएको छ। भरत जिम्माले पनि बुलबुल, तपाईँहरूको आइरहेको छ। मुना कटुवाले 2 भन्नुभएको छ। आदरणीय निर्णायक कुमार बुढाथोकी एकजना, सुमन ढकालले पनि बुलबुल भन्नुभएको छ। प्रताप नेउपानेले पनि बुलबुल भन्नुभएको छ। एकदमै समय लगाएर, 1 मिनट बरु समय लगाएर भए पनि एउटा प्रश्न मिलाए बापत रु 100को रिचार्ज यो पुरस्कार दिलाउनु भएको छ रतोमाई 8 निवासी टेकनाथ घिमिरे, उहाँको प्रायोजकबाट आजको कार्यक्रम चलिरहेको छ। मैले हेरिरहेको छु सुलोचना पण्डित, हरि कटेल, तपाईँलाई स्वागत, तपाईँले हेरिराख्नु भएको छ। ज्योति कटेलले पनि साथ दिइराख्नु भएको छ। डिबी खड्काले पनि जोडिराख्नु भएको छ। आजको प्रायोजकको रूपमा रहनु भएको छ रतोमाई 8 निवासी टेकनाथ घिमिरे। मुना कटुवाल बधाई छ भन्नुभएको छ। बधाई छ मुना कटुवाल, तपाईँले यो प्रश्नको उत्तर मिलाइसक्नु भएको छ। अब लाइक गरेर एकचोटि लाइक गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। लाइक गरिदिनु हुन, एकचोटि लाइक गरिदिनु हुन हार्दिक। मोहन मैनालीले पनि हेरिराख्नु भएको छ, सिर्जन ढुङ्गेले पनि हेरिराख्नु भएको छ, भरत निरौलाले पनि हेरिराख्नु भएको छ। तपाईँहरूले मुना पाण्डेले पनि सबैले मिलाउनु भएको थियो र उहाँले मुना कटुवाललाई विजेता दिलाइसक्नु भएको छ र 2 लेखेर अनुमति दिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र आजको सातवटा प्रश्नमध्ये प्रत्येक प्रश्नमा एक एक सयको रिचार्ज राखिएको छ र 2 नम्बर दिएर अगाडि बढ्ने अनुमति दिनुहुन गणेश मैनाली, गणेश मैनालीले 2 नम्बर दिएर अगाडि बढ्ने अनुमति दिनुभएको छ। प्रश्न यस्तो छ, शिक्षा सम्बन्धी रहेको छ। परिमार्जित प्राथमिक शिक्षाको पाठ्यक्रम 2062 तथा 2065ले स्थानीय विषय वा मातृभाषा पठन पाठनको लागि कति समय निर्धारण गरेको छ, कति हप्ता र कति दिन, दुवैमा जवाफ दिनुहोस्। सिजन ढुङ्गेलले गोपी धन्यवाद राई र नर्मदा श्रेष्ठ भन्दै हुनुहुन्छ। गोपी, मैले यो बुझिनँ, अलिकति तपाईँको अलिकति कमेन्ट बुझिनँ। प्रश्न नम्बर 2 यस्तो छ, परिमार्जित प्राथमिक शिक्षाको पाठ्यक्रम, परिमार्जित भनेको त्यसलाई परिष्कृत गरेको छ, त्यसलाई काटछाट गरिएको छ, परिमार्जन गरिएको छ, थपगढ गरिएको छ। परिमार्जित प्राथमिक शिक्षाको पाठ्यक्रम 2062 तथा 2065ले स्थानीय विषय वा मातृभाषा पठन पाठनको लागि कति समय निर्धारण गरेको छ, कति हप्ता र कति दिन, दुवैमा जवाब दिनुहोस्। यहाँ आइरहेको छ तारा सिग्देल दवाडी, यहाँ हेरिरहेको छु, रिया थापा, प्रज्वल घिमिरे, विधान गुरागाई तपाईँहरूको आइरहेको छ, दिवस शर्मा तपाईँहरूको आइरहेको छ, मैले हेरिरहेको छु। प्रहलाद पराजुली 127 भन्नुभएको छ, सुमन ढकाल 32 हप्ता 128 दिन। राइट एन्सर, राइट एन्सर मैले पाइसकेँ, राइट एन्सर पाइसकेँ। सुमन ढकाल, प्रज्वल घिमिरे, त्यसै गरी यहाँ अरू दिइराख्नु भएको छ। यसको राइट एन्सर हो 32, तारानाथ सुवेदीले पनि मिलाउनु भएको छ, तर तपाईँको यो डेमा चाहिँ गल्ती भएको छ। यसको राइट एन्सर हो 32 हप्ता 128 दिन। तारानाथ सुवेदीको अगाडिको हप्ता मिलेको छ, पछाडिको मिलेको छैन। 31 हप्ता भन्नुभएको छ राइट एन्सर, तर पछाडिको एसके खड्काको पनि पछाडिको मिलेको छैन। भरत निरौलाको पनि मिलेको छ, त्यसै थानेश्वर भट्टराईको पनि मिलेको छ। यसको राइट एन्सर हो 32 हप्ता 128 दिन, 32 हप्ता 128 प्रताप निरौला। यो एकदमै महँगो प्रश्न छ, एउटा प्रश्न मिलाए बापत 100 रुपियाँ। र आदरणीय निर्णायक कुमार बुढाथोकी एकदमै समय लगाएर भए पनि एकजना फेरि प्रश्न नम्बर 2 को एकजना विजेता घोषणा गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यो प्रश्नको मूल्य रु 100को रिचार्ज पनि रहेको छ। भरत जिम्माले 7 हप्ता 4 दिन भन्नुभएको छ। त्यसै गरी मैले हेरिरहेको छु, तपाईँहरू लेखिराख्नु भएको छ। म नतिजा आइन्जेल म एउटा गीत तपाईँहरूलाई सुनाउँछु फेरि।
बसे यो दिलैमा। पातली त्यो मधुर ओठ, स्वाद बनी पस्यो यो दिलैमा। पातली त्यो मधुर ओठ, स्वाद बनी पस्यो यो दिलैमा। मिले कति डाँका पङ्खी, मिले कति।
तपाईँहरूको यहाँ आइरहेको छ, दुर्गा ढकालले पनि मिलाउनु भएको छ। प्रज्वल घिमिरे बधाई छ भन्दै हुनुहुन्छ, बधाई छ प्रज्वल घिमिरे, तपाईँले मिलाउनु भएको छ र यहाँ निर्णायकले दिइसक्नु भएको छ, निर्णायकले रिजल्ट दिइसक्नु भएको छ। तपाईँहरूको दिपा खनालको पनि मिलेको छ, दुर्गा पौडेलको पनि मिलेको छ, त्यसै गरी सरोवर चौलागाईले हेरिराख्नु भएको छ। प्रज्वल घिमिरे, प्रज्वल घिमिरे, प्रज्वल घिमिरे बधाई छ तपाईँलाई, तपाईँले प्रश्नको एन्सर मिलाउनु भएको छ। अब ढिलो नगरिकन एकचोटि लाइक गर्छौँ, समय पनि अगाडि बढिरहेको छ, लाइक गर्छौँ र 3 लेखेर हामी अगाडि बढ्छौँ, 3 लेखेर अगाडि बढ्छौँ। कुमार बुढाथोकीले यहाँ कमेन्ट गरिराख्नु भएको छ, जो जसले जे जे भने पनि यो नेटको कारणले गर्दा तपाईँहरूलाई सबैले प्रायः धेरैले मिलाउनु भएको छ। प्रज्वल घिमिरेले thank you भन्दै हुनुहुन्छ। यो आनन्द घिमिरे व्यक्ति, रत्नमय 8 निवासी आनन्द घिमिरेले पनि हामीलाई हेरिराख्नु भएको छ। तपाईँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। नवीन घिमिरेले लकडाउनको राम्रो सदुपयोग भइरहेको छ हजुर, कार्यक्रम झकास छ भन्दै हुनुहुन्छ, यसरी दिइराख्नु भएको छ। ठिकै छ। अब एकचोटि आजको एउटा प्रश्न मिलाए बापत रु 100को रिचार्ज कार्ड र दोस्रो प्रश्न पनि रु 100को रिचार्ज कार्ड। हामीले 200को रिचार्ज सकेका छौँ। 3 लेखेर कार्यक्रम अगाडि बढ्ने अनुमति दिनु। ज्योति कटेल, ज्योति कटेलले 3 लेखेर कार्यक्रम अगाडि बढ्ने अनुमति दिइसक्नु भएको छ। सन्तोष पराजुली बधाई छ प्रज्वल सर भन्दै हुनुहुन्छ। बधाई छ सन्तोष पराजुली, झुल्किसक्नुभयो, उहाँ जिकेको एकदमै राम्रो व्यक्ति हुनुहुन्छ, उहाँ आइसक्नु भएको छ। मैले थानेश्वर भट्टराई, उहाँ पनि एकदमै जिकेको राम्रो व्यक्ति, मैले राम्रो राम्रो व्यक्तिहरू देखिरहेको छु। प्रश्न यस्तो छ, 15औं पञ्चवर्षीय योजना, 15औं पञ्चवर्षीय योजना 2076-77 र 80-81 को आधारपत्र अनुसार आगामी 5 वर्षमा देशको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य छ? प्रश्न मैले फेरि दोहोऱ्याएँ, 15औं पञ्चवर्षीय योजना 2076-77, 2080-81 को आधारपत्र अनुसार आगामी 5 वर्षमा देशको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य छ? प्रतिशतमा भन्नुहोस्, यति प्रतिशत भनेर है, 100 प्रतिशतमा कति प्रतिशत छ? 15औं पञ्चवर्षीय योजना ब्राकेटमा 2076-77, 80-81 ले 15औं पञ्चवर्षीय योजना भन्छ। पञ्चवर्षीय योजना भनेको 5 वर्षको योजनालाई भूपाल बुढाथोकी जोडिराख्नु भएको छ। 5 वर्षको योजनालाई पञ्चवर्षीय योजना भनिन्छ। 15औं पञ्चवर्षीय योजनाको आधारपत्र अनुसार आगामी 5 वर्षमा देशको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य छ? प्रतिशतमा भन्नुहोस्। मैले हेरिरहेको छु, तपाईँहरूको रिजल्ट आइरहेको छ। रिजल्ट तपाईँहरूको कमेन्ट आइसक्यो। सुमन ढकाल राइट एन्सर आइसक्यो। यसको राइट एन्सर हो 10.3%। राइट एन्सर देखिसकेँ। यसको राइट एन्सर हो 10.3%। 10.3% लेखेको एकजना विजेता घोषणा गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। यो प्रश्न मिलाउनेलाई रु 100को इन्दु गुरागाईले पनि मिलाउनु भएको छ, राघव दाहालले पनि मिलाउनु भएको छ। 15औं पञ्चवर्षीय योजना 2076-77, 80-81 को आधारपत्र अनुसार आगामी 5 वर्षमा देशको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य छ? यसको राइट एन्सर हो 10.3%। रविना सिलवालले पनि मिलाउनु भएको छ। मैले मिलाउने मिलाउनेको नाम लिइरहेको छु। मैले प्रशान्त खतिवडा 4.5% भन्नुभएको छ। विजय प्रतापले 20% भन्नुभएको छ। यसको राइट एन्सर होइन। यसको राइट एन्सर 10.3%। फेरि प्रश्न एकचोटि दोहोऱ्याएँ। 15औं पञ्चवर्षीय योजना 2076-77, 80-81 को आधारपत्र अनुसार आगामी 5 वर्षमा देशको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य छ? एकचोटि फेरि मैले जापान फेरि तपाईँलाई दोहोऱ्याउन चाहेँ। यसको राइट एन्सर हो 10.3%। 10 पोइन्ट सुमिद्रा रोहिला सापकोटाले पनि मिलाउनु भएको छ। चट्याङ मास्टर हामीसँग जोडिराख्नु भएको छ। भरत जिम्माले पनि लेखिराख्नु भएको छ। प्रताप नेउपानेले पनि मिलाउनु भएको छ। आदरणीय निर्णायक 10.3% लेखेको एकजना विजेता घोषणा गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। दिपा खनालले पनि मिलाउनु भएको छ। आयुषा मानन्दरले पनि हेरिराख्नु भएको छ। तपाईँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। रत्न जिम्माले पनि मिलाउनु भएको छ। यलम्बर साई ठकुरीले पनि मिलाउनु भएको छ। उमेश राउतले पनि मिलाउनु भएको छ। डिबी खड्काले दिवस शर्मा is winner भन्दै हुनुहुन्छ। निर्णायकले नभनिकन मैले अगाडि बढ्न सक्दिनँ। मैले फेरि तपाईँलाई जानकारी गराएँ, विक्रम सम्वत 2075 चैत 2, 20 र 21 सम्म सञ्चालित राष्ट्रिय विकास परिषदको बैठकले 15औं पञ्चवर्षीय योजनाको आधारपत्र पारित गरेको हो। यो कुरा बिर्सनु हुँदैन। त्यो पढ्दाखेरि त्यो कुरा बुझिन्छ। त्यसै गरी दीर्घकालीन 25 वर्षे सोचसहित तयार गरिएको 15औं योजनाको मस्यौदामा आयोगले 2 अङ्कको आर्थिक वृद्धि हासिल गर्ने उल्लेख पनि गरेको छ। यस्तै यदि भनिरहँदा 15औं पञ्चवर्षीय योजनाको बारेमा हामीले अलिकति पढ्नुपर्ने हुन्छ, के के छन् विकासका कुराहरू भन्ने कुरामा। कुमार बुढाथोकी यहाँ हेरिरहेको छु, सेकेन्ड सेकेन्ड भन्दै हुन्छ, राइट दिवस सर भन्दै हुन्छ, सन्तोष पराजुली ठिकै छ, बधाई छ तपाईँ, दिवस सरले मिलाउनु भयो अरे, बधाई छ दिवस सरलाई, उहाँले मिलाइसक्नुभयो, नतिजा दिइसक्नुभयो, बधाई छ रिया थापा भन्दै हुनुहुन्छ। र यसरी तपाईँहरूले यो यसरी तिनवटा प्रश्नहरू हामीले सकिसकेका छौँ र अब हामीसँग चारवटा प्रश्नहरू फेरि एक एक सयका बाँकी छन्। प्रत्येक प्रश्नका विजेताहरूलाई रु 100 सयको रिचार्ज कार्ड उपलब्ध गराइनेछ र तिनवटा प्रश्नहरू हामी सकिसकेका छौँ र रु 100 सयका 300का रिचार्जहरू हामी सकिसकेका छौँ। र आजको प्रायोजकको रूपमा रहनुहुन्छ टेकनाथ घिमिरे, उहाँ पनि हेरिराख्नु भएको छ। उहाँको सम्मान र इज्जतको लागि लाइक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लाइक नगरिकन कार्यक्रम अगाडि बढ्न सक्दैन। लाइक गर्छौँ, त्यस पछाडि हामीले आदेश दिन 4 नम्बर दिएर आदेश दिनु हुन र निर्णायक कुमार बुढाथोकी, प्लिज तपाईँलाई मैले बरु 1-2 मिनट समय बढी दिन्छु, एकदमै सानोभन्दा सानो कुराहरू पनि ख्याल गरेर निर्णय गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। जुन निर्णयले गर्दा यो कार्यक्रमलाई कसैको प्रश्न चिन्ह नहोस् र तपाईँले एउटा निष्पक्ष तरिकाले निर्णय गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। इतिहास सम्बन्धी पनि राख्नु है भन्दै हुनुहुन्छ, मैले इतिहास सम्बन्धी अहिले गरेको छुइनँ। चौथो प्रश्न यस्तो छ, सरकारी स्तरबाट नेपालमा पहिलो पटक युवा वैज्ञानिक सम्मेलनको आयोजना कहिले गरियो? विक्रम सम्वत र सन् दुवैमा पुरा मिति भन्नुहोस्। सरकारी स्तरबाट नेपालमा पहिलो पटक युवा वैज्ञानिक सम्मेलनको आयोजना कहिले गरियो? विक्रम सम्वत र सन् दुवै मितिमा भन्नुहोस्। कसैले इङ्ग्लिस डेटमा भन्नुहुन्थ्यो, कसैले नेपाली डेटमा भन्नुहुन्थ्यो। यो प्रश्न एकदमै भ्यालु छ, एकदमै भ्यालु भएको कारणले 100को रिचार्ज भएको कारणले गर्दा यो विक्रम सम्वतमा पनि भन्नुहोस् र सनमा पनि भन्नुहोस्। मैले प्रश्न फेरि एकचोटि दोहोऱ्याएँ, सरकारी स्तरबाट नेपालमा पहिलो पटक युवा वैज्ञानिक सम्मेलनको आयोजना कहिले गरियो? विक्रम सम्वत र सन् दुवैमा पुरा मिति भन्नुहोस्।
मैले हेरिरहेको छु एसके खड्काले पनि भ्युज अलिक कम भयो टिकाजी भन्दै हुन्छ। अब ठिक छ, अब अलिकति हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, अलिअलि घट्ने पनि हुन्छ। यही कार्यक्रममा अरू अरू कार्यक्रममा जुधेकोले होला सायद। अब सरले यसमा साथ दिनुहुनेछ, एसके खड्का सरले यसमा मलाई साथ दिनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। मैले सेयर गरेको छु मेरो ग्रुपमा भन्दै हुन्छ एसके खड्का, तपाईँलाई धन्यवाद। उहाँ मेरो साथी हुनुहुन्छ, सँगै हामीले टिचिङ गर्थ्यौँ पहिले। सुमन ढकालले पनि 2076 वैशाख 28 भनेको थियो। मैले भनेको थिएँ सरकारी स्तरबाट नेपालमा पहिलो पटक युवा वैज्ञानिक सम्मेलनको आयोजना कहिले गरियो, विक्रम सम्वत र सन् दुवैमा पुरा मिति भन्नुहोस् भनेको थिएँ। यसको राइट एन्सर मैले भेटिसकेँ, यसको राइट एन्सर मैले भेटिसकेँ, यसको राइट एन्सर मैले भेटिसकेँ। यसको राइट एन्सर हो विक्रम सम्वत 2076 साल 7 को ब्राकेटमा 4 र 6 2 दिन भएको थियो र सनमा भन्दा 2019 अक्टोबर 21 र 23। यो लेखेको दुईजना विजेता घोषणा गरिदिनु पनि हार्दिक अनुरोध गर्दछु। यहाँ म हेरिरहेको छु जसको एन्सर मिल्छ उहाँकै राइट एन्सर, उहाँलाई नै हेरेर 2007 4 र 6 2019 अक्टोबर 21 र 23। सन्तोष पराजुलीको सर मिलेको छ, कुमार बुढाथोकी सर को सन्तोष पराजुलीको जुन एन्सर छ त्यही एन्सर तपाईँको अगाडि कसको देखाउँछ, उहाँलाई विजेता घोषणा गरिदिनु पनि हार्दिक अनुरोध गर्दछु। एन्सर चाहिँ सन्तोष पराजुलीको पनि मिलेको छ, अनि यहाँ त्यसै गरी पुरा भूमिगतको पनि मिलेको छ होइन, उहाँको पनि मिलेको छ। तर तपाईँको अलिकति यहाँ अलिक डेटहरूमा कन्फ्युज भइरहेको छ। यो प्रहलाद पराजुलीको पनि मिलेको छ, मैले हेरिरहेको छु। प्रशान्त खतिवडाको पनि मिलेको छ होइन। अब यो एन्सरमा एकजना विजेता घोषणा गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। मैले छुट्याउन सकिनँ। सरकारी स्तरबाट नेपालमा पहिलोपटक युवा वैज्ञानिक सम्मेलनको आयोजना कहिले गरियो, विक्रम सम्वत र सन् दुवैमा पुरा मिति भन्नुहोस् भनेको थिएँ। मैले सन्तोष पराजुलीको त्यहाँ अलिकति देखेको छु, उहाँको पहिलो हो कि होइन मलाई थाहा छैन सर। एकचोटि हेरेर त्यो एन्सर राइट एन्सर हो। आयुष उप्रेती जोडिराख्नु भएको छ, उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ मेरो आफ्नै भाइ हुनुहुन्छ। उहाँको टिकटक भिडियो मैले अघि पनि भनेको थिएँ, पहिलो सुरुवाती खण्डमा धेरै उहाँको कुरा गरेको थिएँ। अब उहाँको त्यो भिडियोलाई धेरैभन्दा धेरै लाइक। सन्तोष पराजुली बधाई छ भन्दै हुनुहुन्छ। बधाई छ सन्तोष पराजुली, हिजो पनि तपाईँले 100को मिलाउनु भएको थियो, आज पनि मिलाइराख्नु भएको छ। तपाईँको राइट एन्सर मैले त्यहाँ देखेँ। बधाई छ तपाईँलाई सन्तोष पराजुली। त्योभन्दा अगाडि त्यही एन्सर कसैको थियो भने पनि सचिनु हुन कुमार बुढाथोकीलाई म विनम्र अनुरोध गर्दछु। सन्तोष पराजुलीजीभन्दा अगाडिको कसैको देख्नुभयो भने सचिनुलाई पनि हार्दिक अनुरोध गर्दछु। अब एकचोटि लाइक गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, समय पनि अघि धेरै अघि बढिसकेको छ। अब हामीसँग तिनवटा प्रश्न छन् र आदेश दिनुहुन 7 लेखेर 5 लेखेर अगाडि बढ्ने अनुमति दिनुहुन पनि हार्दिक अनुरोध गर्दछु। एकदमै यो नेपालको इतिहास सम्बन्धी छ, यो प्रश्न इतिहास सम्बन्धी छ। आयुष उप्रेतीजी welcome bro भन्दै हुन्छ। आदरणीय खड्का एसके खड्का सर, तपाईँको धेरै ग्रुपहरूमा तपाईँ सेयर हुनुहुन्छ, तपाईँको धेरै साथीहरू भएको कारणले गर्दा आयुष उप्रेतीको टिकटक भिडियोलाई तपाईँले त्यो एउटा भिडियो छ मैले सेयर गरेको, त्यसलाई विभिन्न ग्रुपहरूमा हालेर लाइक गर्नलाई सहयोग गरिदिनु हुन म एसके खड्का सरलाई विनम्र अनुरोध गर्दछु। र यहाँ सम्पूर्ण सबैले जो जसले हेरिराख्नु भएको छ सबैलाई एकचोटि फेरि म जानकारी गराउँछु। र अब 5 प्रश्न सन्तोष पराजुली सरले मिलाउनु भएको छ। अब अरूले पाउनु, जो जसले मिलाउनु भयो यो अरूले पाउनुहुन्न। 5 एकदमै यो इतिहास सम्बन्धी छ, इतिहास सम्बन्धी छ। 5 लेखेर अगाडि बढ्ने, भरत जिम्माले 5 लेखेर अगाडि बढ्ने अनुमति दिनुभएको छ। प्रश्न यस्तो छ, एकदमै सजिलो प्रश्न छ है यो। राणाकालीन समयमा कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, बर्खास्ती आदि कार्य कसले गर्ने गर्थे? छोटो एन्सर दिनुहोस्। राणाकालीन समयमा कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, बर्खास्ती आदि कार्य कसले गर्ने गर्थे? हिमा उप्रेतीले पनि हेरिराख्नु भएको छ। म तपाईँहरूलाई जो हेरिरहेको छु, म एन्सर आइन्जेल म तपाईँलाई एउटा गीतमा मनोरञ्जन गराउँछु। धन्यवाद एसके सर। एसके सरले भनिराख्नु भएको छ don't worry sir, I have share in 5 group भन्दै हुन्छ एसके खड्का। आदरणीय एसके खड्का सर, म तपाईँलाई फेरि विनम्र अनुरोध गर्छु। तपाईँको टिचर, म्याथ टिचर हुनुहुन्छ, उहाँ मेरो साथी पनि हो, आफ्नै भाइ हो मेरो आयुष उप्रेती। उहाँलाई विभिन्न ग्रुपहरूमा गएर सेयर गरिदिनु हुन एसके खड्काको मेरो एकदमै आश गरेको छु। टप 2मा भएको भिडियो 81 टप 8 9 10 देखि उता भागिसक्यो। तपाईँले सेयर गरेर लाइक गर्नु हुन एकचोटि आयुष उप्रेतीलाई भेटेर कल गरेर बुझ्न पनि सक्नुहुन्छ। यहाँ आइरहेको छु, मैले एन्सर भेटिसकेँ। सर्टकटमा नदिनु होला, पुरै लेख्नु होला।
सिर्जना बराल सुवेदीले पनि मिलाउनु भएको छ। राइट एन्सर हो प्रधानमन्त्री। यसको राइट एन्सर हो प्रधानमन्त्री। इन्द्र आचार्यले पनि प्रधानमन्त्री भन्नुभएको छ। राघव दाहालले भन्नुभएको यहाँ हेरिरहेको छु। ज्योति कटेलले सामान्य प्रशासन भन्दै हुनुहुन्छ, गलत एन्सर। दिवस पराजुलीले यहाँ हेरिराख्नु भएको छ। सुमन ढकालले सफर, यो गलत एन्सर। राणाकालीन समयमा कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, बर्खास्ती आदि कार्य कसले गर्ने गर्थे भनेको थियो। यसको राइट एन्सर हो प्रधानमन्त्री। प्रधानमन्त्री लेखेको एकजना विजेता घोषणा गरिदिनु हुन पनि हार्दिक अनुरोध। एसके खड्का सर एकदमै मलाई साथ दिइराख्नु भएको छ। मैले फेरि तपाईँलाई विनम्र अनुरोध गर्दछु, आयुष उप्रेतीको त्यो भिडियोलाई धेरै ठाउँमा सेयर गरेर सन्तोष पराजुलीदेखि लिएर सुबोध बाबु पराजुली, जो जति यहाँ अहिले ग्रुपमा समूहमा रहनु भएको छ, तपाईँले आयुष उप्रेतीको त्यो भिडियोलाई धेरै लाइक गरेर अगाडि बढ्न हुन हार्दिक अनुरोध गर्दछु। म हेरिरहेको छु तपाईँहरूले राइट एन्सर दिइराख्नु भएको छ। योभन्दा भोलिको हाम्रो आयोजना पनि 100 100को रिचार्ज कार्ड हुनेछ। आदरणीय व्यक्ति गणेश मैनाली इटाभट्टाबाट उहाँले 100 100को रिचार्ज कार्ड उपलब्ध गराएर तपाईँहरूलाई फेरि सहयोग गर्नुभएको छ। र अर्को दिन रत्तोमा 8 निवासी मित्र प्रसाद चौलागाई मनिषले पनि 100 100को रिचार्ज कार्ड दिएर चाहिँ फेरि पर्सि पनि 100 100को रिचार्ज कार्ड गर्ने भनेर नाम टिपाइसक्नु भएको छ र रिचार्ज कार्ड पनि उपलब्ध गराउनु भएको छ। र भोलिको पनि 100 100को गणेश प्रसाद मैनाली, त्यसै गरी पर्सिको मित्र प्रसाद चौलागाई, रत्तोमाया 8 निवासी मनिष, मित्र प्रसाद चौलागाई मनिषले पनि रिचार्ज कार्ड दिएर यो कार्यक्रमलाई धेरै अगाडि बढाउनलाई 100 100को भन्दा तल नखेल्ने भन्दै रिया थापालाई बधाई छ भन्दै हुनुहुन्छ। यहाँ एन्सर मैले देखिरहेको थिएँ, अरू अरू पनि देखिरहेको थिएँ। कुमार बुढाथोकी सरले रिया थापा भनिसक्नु भएको छ। यसमा रिया थापालाई फेरि पनि बधाई दिँदै कँडेल रमेश अलिकति अन्तिम अन्तिम अवस्थामा नेपाल सरकारको शाखा अधिकृतले पनि हेरिराख्नु भएको छ। उहाँलाई मेरो साथी हेरिराख्नु भएको छ, तपाईँलाई स्वागत गर्न चाहन्छु। हामी अन्तिम अन्तिम अवस्थामा छौँ। पाँचवटा 100 100का प्रश्नहरू पाँचवटा सिद्धिसकेका छन्। अब हामीसँग दुईवटा प्रश्नहरू मात्र बाँकी रहेका छन्। दुईवटा प्रश्नहरू एकचोटि आजको प्रायोजक गर्नुभएको छ टेकनाथ घिमिरे, राप्रपाका क्षेत्रीय, उहाँलाई उहाँको सम्मानको लागि लाइक गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि अगाडि बढ्छौँ। सुरेश कटेल, सुरेश कटेलले 6 नम्बर दिएर अगाडि बढिसक्नु भएको छ। हामी ढिलो गर्दैनौँ, ढिलो गर्दैनौँ, फटाफट कङ्ग्रेचुलेसन अल विनर भन्दै हुन्छ। यहाँ अब प्रश्न नम्बर 6 यस्तो छ, एकचोटि ट्राई गर्नुहोला। प्रश्न नम्बर 6 यस्तो छ, ग्लोबल लिडरसिप फाउन्डेसनद्वारा आयोजित तेस्रो एसियन लिडरसिप समिट कहिले र कहाँ सम्पन्न भएको हो? प्रश्न फेरि एकचोटि मैले दोहोऱ्याएँ। ग्लोबल लिडरसिप फाउन्डेसनद्वारा आयोजित तेस्रो एसियन लिडरसिप समिट कहिले र कहाँ सम्पन्न भएको हो? फेरि एकचोटि मैले दोहोऱ्याएँ। ग्लोबल लिडरसिप फाउन्डेसनद्वारा आयोजित तेस्रो एसियन लिडरसिप समिट कहिले र कहाँ सम्पन्न भएको, पुरा मिति भन्नुहोस्। यो 100 नम्बरको छ। एउटा प्रश्न मिलाउने यो प्रश्न मिलाउनु भयो भने फेरि 100को रिचार्ज पाउनुहुन्छ। सिजन ढुङ्गेलले रिया थापा दुईचोटि भएन र सर भन्दै हुन्छ। सिर्जन ढुङ्गेल, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले यसरी औँलाइदिनु भएको छ। यसरी अरूले पनि दुईजना विजेता देख्नुहुन्छ भने सिर्जना रेग्मी भन्दै हुन्छ, यहाँ आइरहेको छ। कोरोना यहाँ अलिकति 2019 जुलाई, जुन 20 यहाँ आइरहेको छ। नेट गयो भन्दै हुनुहुन्छ, अलिअलि हेरिराख्नु भएको छ। प्रहलाद पराजुलीले पनि यहाँ लेखिराख्नु भएको छ। प्रहलाद 2019 जुन 20 भुटानको थिम्पू भन्नुभएको छ। Right answer, right answer, right answer. यसको राइट एन्सर हो सन् 2019 जुन 20को भुटानको थिम्पू। यो लेखेको एकजना विजेता घोषणा गरिदिनु हुन पनि इन्दु गुराँगेको पनि मिलेको छ। 2019 जुन 26 भएको छ, तपाईँको 20 हो, तपाईँको गल्ती एन्सर देखाइरहेको छ। इन्दु गुराँगेको डेट मात्र मिस्टेक भएको छ। त्यसै गरी गोविन्द श्रेष्ठ, तपाईँहरू दिपा खनाल, तपाईँहरू आइराख्नु भएको छ। यसको राइट एन्सर हो सन् 2019, विक्रम सम्वत होइन, सन् 2019 जुन 20 भुटानको थिम्पू लेखेको एकजना विजेता घोषणा गरिदिनु हुन आदरणीय निर्णायक कुमार बुढाथोकीलाई म विनम्र अनुरोध गर्छु। ज्योति कटेलको पनि मिलेर आइरहेको छ, 2019 जुन 20 भुटान थिम्पू भन्नुभएको छ, उहाँको पनि एन्सर मिलेको छ। उमेश राउतको पनि मिलेको छ। कँडेल रमेशको "Anyway, my best friend always intelligence and brilliant" भन्दै हुन्छ कँडेल रमेश। धन्यवाद तपाईँको साथ, सहयोग र माया र धेरैभन्दा धेरै ठाउँमा चाहिँ सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। सेयर गरिदिनु हुन। यो कार्यक्रमलाई आज अलिक छुट्टै तरिकाले हामी लाँदैछौँ। केबिसीमा करोडको भन्दा पनि कडा छ त सर भन्दै हुन्छ। ठिकै छ, यस्तो प्रश्न अलिक 100को एउटा प्रश्नको 100 हो। त्यसैले ग्लोबल लिडरसिप फाउन्डेसनद्वारा आयोजित तेस्रो एसियन लिडरसिप समिट कहिले र कहाँ सम्पन्न भएको हो भन्ने थियो। यसको राइट एन्सर हो हिमा उप्रेती घिमिरे। उहाँले पनि मिलाउनु भएको छ। आजको प्रायोजकको उहाँ आफ्नो मान्छे हुनुहुन्छ।
र मेरो दिदी पनि हुनुहुन्छ हिमा उप्रेती, दिदीलाई स्वागत गर्न चाहन्छु यस कार्यक्रममा। र यसको राइट एन्सर हो सन् 2019 जुन 20 र भुटानको थिम्पू। एकजना एकदमै सानोभन्दा सानो कुराहरू पनि केयर गरेर निर्णय गरिदिनु हुन आदरणीय निर्णायक कुमार बुढाथोकीलाई हार्दिक अनुरोध गर्छु, किनभने तपाईँको निर्णयमा भोलि प्रश्न चिन्ह नआओस्। र मलाई लाग्छ तपाईँले सही, सिर्जना रेग्मी बधाई छ भन्दै हुनुहुन्छ। मैले यहाँ नाम टिपेँ, सिर्जना रेग्मी, बधाई छ तपाईँलाई, यो प्रश्नको एन्सर मिलाउनु भएको छ। र अब हामीसँग एउटा अन्तिम प्रश्न रहेको छ, अन्तिम प्रश्न रहेको छ, अन्तिम प्रश्न रहेको छ। र यो कार्यक्रमको अन्तिम प्रश्न 100, यो 600 सिद्धिसकेको छ। अब अन्तिम प्रश्न रहेको छ, एकचोटि लाइक गरिदिनु न। आजको प्रायोजक हुनुहुन्थ्यो, "Congratulation to all of you winners" भन्दै हुनुहुन्छ तारा सिग्देल दवाडी, सिर्जन ढुङ्गेल धेरै साथ दिइराख्नु भएको छ, राघव दाहाल, तपाईँहरूको एकदमै नाम मैले लिइरहेको छु। आज हामीले तपाईँहरूसँग धेरै बोलेर, धेरै गफ गरेर, किनभने रात अगाडि बढिसकेको छ, यसरी प्रश्नतिरै म मोडिन्छु र ढिलो नगरिकन 7 लेखे थानेश्वर भट्टराई, थानेश्वर भट्टराईले 7 लेखेर रमा बस्नेतले पनि हामीसँग जोडिराख्नु भएको छ। अहिले नयाँ देखिराख्नु, वाचिङ देखिरहेको छु। हामी अन्तिम अवस्थामा आएका छौँ। यो अन्तिम प्रश्न रहेको छ र 100 100को रिचार्ज कार्डहरूको यो अन्तिम प्रश्न रहेको छ। एकदमै विचार गरेर निर्णय गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। आजको निर्णायकमा हुनुहुन्छ कुमार बुढाथोकी। प्रश्न यस्तो छ, डिस्कभरी च्यानलद्वारा प्रकाशित संसार परिवर्तन गर्न सक्ने पाँच युवतीको सूची 2019मा पर्न सफल नेपाली चेली को हुन्? डिस्कभरी च्यानलद्वारा प्रकाशित संसार परिवर्तन गर्न सक्ने पाँच युवतीको सूची 2019मा पर्न सफल नेपाली चेली को हुन्? नेपाली चेलीको नाम भन्नुहोस्। लोकसेवाको मात्र क्वेसन हो नहोस् है भन्दै हुनुहुन्छ। लोकसेवाको मात्र क्वेसन नहोस् है भन्दै हुनुहुन्छ। मैले नहोस् है भन्दै हुनुहुन्छ, किनभने यो अलिकति कुराहरू, अलिकति बाहिरी कुराहरू तपाईँले खोजेर यो अलिकति 100को प्रश्न भएको कारणले गर्दा अलिकति जटिल प्रश्नै हुनुपर्छ। मिक्स क्वेसन हुनु पर्यो भन्दै हुन्छ। ठिक छ, तपाईँहरूलाई भोलि म यो कुराहरूलाई कमेन्टमा हेरेर त्यही अनुसार मैले तयारी गर्नेछु। र भोलि पनि 100 100को रिचार्ज कार्ड गणेश मैनाली इटाभट्टाबाट शर्मा मनी चेन्जरकोमा प्रोपाइटर हुनुहुन्छ, उहाँले 100 100को रिचार्ज कार्ड राखेर चाहिँ अगाडि एकदमै सहयोग गर्नुभएको छ। र पर्सीको लागि रत्तमाया 8 निवासी मित्र प्रसाद चौलागाई, उहाँले पनि 100 100को रिचार्ज कार्ड उपलब्ध गराएर भोलि र पर्सीको खतरनाक रहेको छ, नछुटाउनु होला। तपाईँहरूलाई निम्तो दिन चाहन्छु। भोलिको पनि 100 100को रिचार्ज कार्ड र पर्सीको पनि यस्तै खालको कार्यक्रम रहनेछ। मैले एन्सर पाइसकेँ, मैले एन्सर पाइसकेँ, आइरहेको छ। कञ्चन अमात्य यसको राइट एन्सर हो। कञ्चन अमात्य, कञ्चन अमात्य लेखेको एकजना विजेता घोषणा गरिदिनु हुन आदरणीय निर्णायक अनुराधा कोइराला भन्दै ज्योति कटेल, होइन, कञ्चन अमात्य, प्रहलाद पराजुले पनि मिलाउनु भएको छ। सुबोध बाबु पराजुले कञ्चन अमात्य भन्नुभएको छ, मिलाउनु भएको छ। पर्मिला कोइरालाले मिलाउनु भएको छैन। उमेश राउतले डिस्कभरी हो भन्दै हुन्छ, डिस्कभरी भन्दै हुन्छ, डिस्कभरी, राइट एन्सर डिस्कभरी हो। डिस्कभरी च्यानलद्वारा प्रकाशित संसार परिवर्तन गर्न सक्ने पाँच युवतीको सूची 2019मा पर्न सफल नेपाली चेली को हुन् भनेको थिएँ। यसको राइट एन्सर हो कञ्चन अमात्य। कञ्चन अमात्य राइट एन्सर हो। मैले हेरिरहेको, तपाईँहरू जोडिराख्नु भएको छ। दिवस पराजुली पनि हेरिराख्नु भएको छ। ज्योति कटेलले कञ्चन अमात्य भनेर मिलाउनु भएको छ। एसके खड्कालाई फेरि म अनुरोध गर्छु, आयुष उप्रेतीको भिडियोलाई धेरै सेयर गरिदिनु होला। इन्दु लाइक गरिदिनु होला। इन्दु गुरागाईँले टेकनाथ घिमिरे विजेता सम्पूर्णलाई बधाई तथा प्रतियोगिता उत्कृष्ट ढङ्गबाट चलाएकोमा सञ्चालक भाइलाई पनि आभार प्रकट गर्दछु भन्नुहुन्छ टेकनाथ घिमिरे। आदरणीय रत्नमाया 8 निवासी टेकनाथ घिमिरे, उहाँको सल्लाह सुझाव र सहयोगबाट आजको यस कार्यक्रम अगाडि बढेको थियो। लाग्छ उहाँले समाजमा, अघि उहाँको परिचय मैले भनिसकेको छु, पहिलो परिचय एउटा सैद्धान्तिक खण्डमा उहाँको परिचय राखिसकेको छु र उहाँले जुन तरिकाले यो कार्यक्रमलाई व्यवस्थित र मर्यादित तरिकाले जुन तरिकाले अगाडि बढाउन जुन हौसला प्रेरणा दिनुभएको थियो, उहाँको साथ सहयोगबाट आज कार्यक्रम अगाडि 16औँ श्रृङ्खला हामीले पुरा गरेका छौँ र 16औँ श्रृङ्खलासम्म डोर्याउन विभिन्न योभन्दा अगाडि खण्डहरूमा धेरैजनाले सहयोग गर्नुभएको थियो। उहाँहरूको नाम मैले कहिले पनि बिर्सिँदिनँ र 16औँ खण्डमा आएर आफ्नो नाम लेखाउन सक्नुभएको छ टेकनाथ घिमिरे। र भोलि पनि गणेश मैनाली, उहाँले पनि 100 100को रिचार्ज कार्ड, शर्मा मनी चेन्जरको प्रोपाइटर, उहाँ पनि भोलि 100 100को रिचार्ज कार्ड लिएर कार्यक्रमलाई एकदमै हौसला प्रदान गर्नुभएको छ। र पर्सिको हाम्रो मित्र प्रसाद चौलागाई रतमा 8 निवासी मित्र प्रसाद चौलागाईले पनि 100-100को रिचार्ज कार्ड बाँडेर चाहिँ अलिकति गर्नुभन्छ। र अलिकति तपाईँहरूलाई यहाँ एकजना विजेता कुमार बुढाथोकी एकजना विजेता घोषणा गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। जाँदा जाँदै तपाईँहरूलाई लागेको यो कार्यक्रममा दिन सक्ने भोलि र पर्सिसम्म हाम्रा 100-100का रिचार्ज कार्डहरू छन् र मैले 2 दिनसम्मको मात्रै लिने गरेको छु। त्यहाँभन्दा पछाडिको समय भन्न सकिँदैन। लकडाउन खुलेपछि देशको अवस्था के होला, कस्तो होला, कता के होला भन्ने हिसाबले मैले 2 दिनसम्मको मात्रै लिने गरेको थिएँ र त्यो सकिएपछि फेरि हुन्छ। र तपाईँहरू जो जो जोडिनु भएको छ, जो जसले सहभागी हुनुभयो, एउटा ज्ञानमूलक, शिक्षामूलक र रचनात्मक सृजनात्मक रूपमा चाहिँ यो कार्यक्रमले ओगट्न सकोस् भन्ने अपेक्षा पनि राख्दछु। र तपाईँलाई लागेको कुरा पनि लेख्नुहोला। म यो कार्यक्रमको लाइभ सकिएपछि तपाईँहरूको कमेन्ट हेर्नेछु। तपाईँहरूको कमेन्ट अनुसार त्यही अनुसार कार्यक्रम डिजाइन गरेर म आउनेछु। कङ्ग्रेचुलेसन सुबोध बाबु पराजुली भन्नुभएको छ, बधाई छ। आज दुईजना पराजुलीहरूले जित्नुभयो। कङ्ग्रेचुलेसन सुबोध बाबु पराजुली, उहाँले पनि 100को रिचार्ज पाउनुभयो। सकियो हो प्रोग्राम भन्दै लिटल किशोर, बधाई छ सुबोध बाबु पराजुली, सन्तोष पराजुली, मुना कटवाल, प्रज्वल घिमिरे, दिवस शर्मा, सिर्जना लेग्मी, जो जसलाई जे जे तरिकाले उहाँले सकियो भन्दै हुनुहुन्छ। अब तपाईँहरूलाई लागेको एउटा कमेन्ट गर्नुहोला। अब धेर समय गइसक्यो, 1.5 घन्टा हुन लागिसक्यो र यो पहिलो र दोस्रो खण्डमा यस कार्यक्रम अगाडि बढेका थियौँ, लगेको थियो र पहिलो खण्डमा 25-25का सस्ता प्रश्नहरू रहेका थिए, जो सामान्य प्रश्नहरू थिए भने अन्तिम खण्डमा जम्मा 7वटा प्रश्नहरूमा 7वटा प्रश्नहरू हामीले सोधि। प्रस्तुति राम्रो छ, भोलिको दिनमा अझ बढी राम्रो होस् भन्दै हुनुहुन्छ। यसरी तपाईँहरूको नवीन चौलागाई नेटले अप्ठ्यारो बनायो भन्दै हुनुहुन्छ। पर्सिको लागि मित्र प्रसाद चौलागाई रतोमाई 8, उहाँले 100-100को रिचार्ज काटेर छुट्टै त्यो भव्य रूपमा चाहिँ उहाँले कार्यक्रमलाई अलिक अगाडि बढ्नुभएको छ। हामी 100भन्दा तल बढे घटेका छैनौँ। भोलिको पनि 100-100को रिचार्ज छ, पर्सिको पनि 100-100को रिचार्ज छ। त्यसैले यो कार्यक्रमलाई अलिकति महत्त्व दिनुहोला। र अहिले हामी 16औँ श्रृङ्खलासँग जोडिएका छौँ र जाँदा जाँदै तपाईँहरूले आफूलाई लागेका कमेन्टहरू पनि गरिदिनु होला। र म तपाईँहरूलाई फेरि विनम्र अनुरोध गर्दछु, जो जो विजेता हुनुभयो, जो जसले जित्नुभयो, तपाईँहरूलाई फेरि म हार्दिक अनुरोध गर्दछु। आयुष उप्रेतीको एउटा टिकटक भिडियो रहेको छ, त्यो भिडियोलाई मैले सेयर मेरो फेसबुकमा गएर मैले हेरेर आयुष उप्रेतीसँग जोडिएर त्यसलाई लाइक गरिदिनु हुनु। तपाईँले सेयर गरेको मात्रै देखायो, त्यो लाइक गरेर त्यहाँ रियाक्ट गर्ने के गर्ने भन्ने कुराहरू आयुष उप्रेतीलाई सबै कुराहरू थाहा छ। त्यसमा तपाईँहरूले साथ दिनुहुन, तपाईँ जति जोडिनु भएको छ यो कार्यक्रम भिडियो हेरेर जति जोड्नु भएको छ उहाँलाई साथ दिनु हुन पनि यतिखेर आवश्यकता छ। एक हप्ता जति तपाईँहरूको आवश्यकता परेको छ, त्यस पछाडि निर्णय हुन्छ। र सबैलाई म विनम्र अनुरोध गर्छु, जो जोसँग इन्टरनेटको पहुँचमा हुनुहुन्छ, जो जोसँग समूहमा धेरै समूहमा जोडिनु भएको छ, जे जे विभिन्न समूहमा तपाईँ हामी अलिकति इन्टरनेटको अलिकति नजिक भएका जो जो छौँ, उहाँहरूले चाँडोभन्दा चाँडो धेरै ठाउँमा आयुष उप्रेतीको त्यो टिकटक भिडियोलाई चाहिँ धेरैभन्दा धेरै ठाउँमा गरेर जिताइदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। टप 2मा पुगेको भिडियो 81 रातारात टप 10 भन्दा उता भागिसक्यो त्यो लाइकको समस्याले गर्दा। त्यही कारणले तपाईँहरूलाई सहयोग गर्नु हुन पनि हार्दिक अनुरोध गर्छु। र जाँदा जाँदै आजको यस कार्यक्रममा सहयोग गरेर प्रायोजक गरेर सहयोग गरिदिनु हुनुभएको छ रतोमाई 8 निवासी राप्रपाका क्षेत्रीय क्षेत्र नम्बर 2 का अध्यक्ष टेकनाथ घिमिरे, उहाँले धेरै सहयोग गर्नुभयो र यो कार्यक्रमलाई साथ दिनुभएको थियो र सहयोग गर्नुभएको थियो। आर्थिक पक्ष र विभिन्न खालका सल्लाहहरू दिएर यो कार्यक्रमलाई अगाडि बढाउने उहाँले पनि एउटा इँटा थपिदिनु भएको छ। त्यसै गरी विभिन्न खण्डहरूमा कुमार बुढाथोकी, यो नाम बिर्सँदैनौँ, उहाँले एकदम मेहनत गरेर निष्पक्ष तरिकाले निर्णय गर्नुभएको छ र तपाईँलाई पनि विशेष धन्यवाद दिँदै तपाईँहरू तर्फबाट भोलि पर्सि पनि जोडिनलाई आउनुहोला। भोलि पनि 100-100का रिचार्जहरू छन् र पर्सि पनि 100-100का रिचार्जहरू छन्। र यो कार्यक्रम कस्तो लाग्छ, के लाग्छ आदि इत्यादि कुराहरू म 2 मिनट तपाईँहरूलाई यो अलिकति गीतहरू सुनाइन्जेल 2 मिनट गरेर म कार्यक्रममा म अहिले बिदा हुन्छु र तपाईँहरूलाई लागेको कमेन्ट मात्र लेखिदिनु होला र अनि हामी छुट्टिन्छौँ।